सबैलाई समेट्ने
एक मात्र सच्चाई,
एक मात्र सच्चाई, एक मात्र सच्चाई।
चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। सहायता गर्ने पिता छन् मेरा।
लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीह भएर। र धन्यवाद गर्छु हाम्रो अगुवा सुशीला म्याम, प्रकाश सर, उहाँको सम्पूर्ण परिवारलाई पनि मेरो अन्तर्हृदयबाटै धन्यवाद गर्छु। र उहाँबाट यहाँ ल्याउनु हुने धारापानी शाखाको सर म्यामलाई पनि र लिडरजनहरू सम्पूर्णलाई पनि मेरो अन्तर्हृदयबाटै धन्यवाद गर्छु। र हाम्रो बिरोटा शाखाको हाम्रो अगुवा सुशीला म्याम, के अरे मनसा म्याम, प्रकाश के अरे के भयो मलाई, मनसा म्याम र भगवान सर उहाँलाई पनि मेरो अन्तर्हृदयबाटै धन्यवाद गर्छु। र मेरो नाम लक्ष्मी गुरुङ, म बिरोटा शाखाबाट आएको र धेरै भयो यहाँ आउने इच्छा थियो, तर आज परमेश्वर पिताले त्यो इच्छा पनि पुरा गरिदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा। होइन, हाम्रो इच्छाले नहुने रहेछ, ईश्वरको इच्छा हुने रहेछ। आज ईश्वरले डोराएर यहाँ ल्याउनु भयो, यसमा पनि पितालाई फेरि पनि धन्यवाद गर्छु। र मेरो गवाही भन्नुपर्दा मैले ईश्वर चिनेको त म आफ्नै कारणले हो। म एकदमै हिलो ढाबमा परेको थिएँ, एकदमै दलदलमा परेर कहाँ गएँ नि मैले उद्धार पाएको थिएन। र मलाई मेरो आफ्नै देउरानी माया गुरुङले एकदमै हाम्रो बिरुवा शाखाको लिडर हो, मेरो देउरानीले मलाई सुसमाचार सुनाएर यस राज्यमा ल्याउनु भयो। यसमा पनि पितालाई धन्यवाद र मेरो देउरानीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र मलाई गरन चङ्गाइ गरिदिनु हुने निर्मला म्याडम र सुनिता म्याडम, उहाँहरू जुनै अवस्थामा भए पनि मेरो अन्तर्हृदयबाटै धन्यवाद गर्छु। र म एकदमै त्यस टाइममा म एकदमै हिलो ढाबमा परेको थिएँ। पहिला मैले एकदमै यस्तो लागो भएको केहीमा विश्वास गर्ने थिएन। म एकदम बुद्धको भक्त थिएँ, एकदमै गुम्बामा मात्रै मैले विश्वास गर्थेँ र म कुनै चिजमा विश्वास गरेको थिएन त्यस टाइममा। र एकदमै म 2012मा म युके गएर आएको थिएँ। त्यसपछि म एकदमै बिरामी भयो। म जहाँ गएर डक्टर कहाँ गएर मैले उद्धार पाएन, लामा झामीमा नि मैले उद्धार पाएन, म जहाँ गएँ नि उद्धार पाएन। म एकदमै भौतारेर हिँडिराख्ने बेलामा मेरो देउरानी आएर मलाई सुसमाचार सुनाएर मलाई यो परमेश्वरको राज्यमा ल्याउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा। म एकदमै यतिसम्म पुग्यो, लामा धामीले यति पैसा खायो, यति बोका काट्यो, यति कुखुरा काट्यो, ल भालेपति चाहिन्छ भन्छ, यति कि यति कहाँ गयो नि उद्धार पाएको थिइनँ। डक्टरले भन्छ तिम्रो केही रोग छैन, त फेरि लामा धामले भन्छ तिम्रो घडा काट्नुपर्छ, तिम्रो भालेपति चाहिन्छ, कुकुरको टाउको चाहिन्छ, हालो चाहिन्छ, घैँटो चाहिन्छ, के के चाहिन्छ, के के चाहिन्छ, सबै चिज गरेर थाकेर म एकदम लाचार भएर म कहाँ गएँ नि उद्धार पाएको थिएन। त मेरो घरमा पनि बस्नुहुन्न भने म दिदीको घर गएर बसेको थिएँ कि त्यस टाइममा। र मलाई एकदमै त्यस टाइममा स्वर्गदूत खडा गरेर मेरो देउरानीलाई मेरै घर पठाउनु भयो र मलाई सुसमाचार सुनाएर यस परमेश्वरको राज्यमा ल्याएर मलाई एकदमै अहिले म एकदम भलाचङ्गै बनाइदिनु भएको छ पिता परमेश्वरले, होइन। र मेरो त्यस टाइममा म गरानचङ्गै गरेर आएँ। हाम्रो सुशीला म्यामको घरमै गरानचङ्गै गरेको हो मैले, लामघारीमा थिएन। त्यस टाइममा जुठो पक्रेको छ भनेर हाम्रो म्यामको घरमा लगेको थियो मलाई। त्यस टाइममा गरानचङ्गै त गरिदियो, मैले के हो मलाई थाहा थिएन, तर मेरो देउरानीले एकदमै राम्रोसित बताएको थियो र मैले त्यस टाइममा विश्वास गरेको हुनाले एकदम मेरो रोग के थियो भनेदेखि एकदमै सिलको हान्ने, शिरदेखि पाइतालासम्म सिलको हान्ने, काख एकदमै झम्म कालो आउने, केही थाहा नपाउने, केही थाहा नपाउने, कहाँ गयो म के गरेँ मैले केही थाहा पाउने थिएन, त्यस्तो अवस्था बनाएको थियो। त त्यो रातिमै मेरो चाहिँ एकदमै यो सिलको हानी चाहिँ त्यही रातिबाट हटाइदिनु भएको थियो कि पिता परमेश्वरले। यति महान पितालाई हामीले एकदमै पाएको छौँ र अहिले हामी कति आनन्द, कति सुख शान्तिमा परमेश्वर पिताले राख्नुभएको छ, होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा। त्यसपछि मेरो रोग त त्यो एउटा त्यो शैतानी आत्माले ल्याएको रोग त हटायो, त्यसपछि मेरो शरीरको रोग रहेछ फेरि थाहा थिएन त एकदमै घाँटी दुख्ने, टन्सिल हुने, पाइल्स, ग्यास्ट्रिक, हर किसिमको रोगहरू पनि परमेश्वर पिताले एक एक गरेर मेरो सन्तानको म सब हटाउँछु भनेर एकदम हटाएर भला चङ्गै गरिदिनु भयो। यसमा।
पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा, होइन। गवाई त कति छ कति भनौँ भने त फेरि एकदम सुरुको गवाई भन्न मन लाग्छ, किनकि म दुःख कष्ट पीडामा परेर मैले परमेश्वर चिनेको, परमेश्वरले मलाई चुनेको, यस गवाई चाहिँ मैले एकदमै भन्न मन लाग्छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा, होइन। र मेरो श्रीमानलाई पनि त्यस्तै भएको थियो, एकदमै बिरामी हुने, एकदम पिसाब पोल्ने, एकदमै छटपटिने थियो। त परमेश्वरमा गएर ग्रहण गरेपछि, एकदम परमेश्वरमा विश्वास गरेपछि परमेश्वरले एकदमै पिसाब पोलेर हस्पिटल लाँदा तिम्रो पत्थर छ, तिम्रो पत्थर छ, अपरेसन गर्नुपर्छ भनेर एकदमै नमस्ते हजुरहरूले एकदमै 15 दिनको दबाई दिएको थियो। त त्यो दबाई दिएर आएपछि मैले परमेश्वरमा लगेर ग्रहण गरेँ र ग्रहण गरेपछि एकदमै परमेश्वरलाई विश्वास गर्दै गएँ त त्यो पत्थर पनि परमेश्वर पिताले एकदमै पिसाबबाट फालिदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा। आफ्नो सन्तानलाई त एकदमै कहाँ पहिला हामी संसारमा परमेश्वर नचिन्दा मैले धेरै अपरेसन गरेको छु, एकदम 5-6वटा अपरेसन गरेको थिएँ, किनकि मैले परमेश्वर चिनेको थिएन। एकदमै शैतानी आत्माले जे जे गर भने मैले त्यो त्यही गरेको थियो भने अहिले परमेश्वर चिनेपछि चाहिँ मैले केही छुरा लाउनु परेको छैन, होइन। त अपरेसन मेरो श्रीमानलाई पनि अपरेसन गर्नुपर्छ भनेको थियो, तर परमेश्वर पिताको योजना के रहेछ, पिसाबबाटै फालिदिने, एकदम भलाचङ्गै गरिदिनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा। र म एउटा सन्झ भएको कारणले मेरो छोरीहरू, सम्धीहरू र सबै मेरो इष्टमित्र सम्पूर्ण परमेश्वरको सन्तान भएको छ के। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, हे मेरो सन्तान, माग त तिमीलाई दिनेछु, खोज त तिमीले भेटाउने छ, ढोकढकाउ त तिम्रो लागि त मैले ढोका उहारेर दिनेछु भन्नुभएको छ नि पिताले। त हाम्रो आत्माको ढोका उहार्यो भने, आत्माबाट हामीले विश्वास गर्यो भने त परमेश्वर पिताले हामीलाई के त एकदमै आशिष, एकदमै उन्नति प्रगतिमा राख्नुहुने रहेछ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा। र मेरो छोरीहरूलाई पनि एकदमै परमेश्वर पिताले उच्च स्थानमा राख्नुभएको छ। त म मेरो दुईवटा तिनवटा छोरी छ, एउटा यहीँ मेरो बिरुवा शाखाको लिडर हो मेरो छोरी पनि, होइन। र यो मेरो बिना गुरु मेरो दिदी, ठुलो दिदीको छोरी हो। एकदमै मेरो सन्तानै परमेश्वरको सन्तान छ, मेरो सम्धीहरू पनि परमेश्वरकै सन्तान, सबैले परमेश्वर चिनेको छ। र परमेश्वरले भनेको छ, हे मेरो सन्तान, तिमीहरूले मेरो राज्य नजिक हुँदै चिन, बेलामै चिन भनेको छ। त परमेश्वरले एकदमै मेरो सन्तानहरूलाई सम्पूर्णलाई परमेश्वरले अहिले परमेश्वर चिन्न योग्य बनाउनु भएको छ, एकदमै उत्साहित बनाउनु भएको छ। हामी सम्पूर्ण उत्साहित छौँ। परमेश्वरले एकदम आनन्द, सुख, शान्ति, समृद्धिमा राख्नु भएको छ, होइन। मेरो गवाई त कति छ कति भनौँ भने त जति पनि छ, तर समयको ख्याल राख्नु पर्यो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र एकदमै यहाँ आउने लिडरजन सम्पूर्णलाई पनि एकदम फेरि पनि धन्यवाद गर्छु गुरु येशूको नाउँमा। र दिवक बाबुको लाइनमा म जुडिरहेको छु, ईश्वरलाई धन्यवाद, होइन। म अनु म्यामतिर पनि जुड्छु, नै फेरि सर विवेक सरतिर पनि जुड्छु। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो त छोरीहरू आफ्नो आफ्नो घरमा छ, घर त बुढाबुढी मात्रै छ, बुढा चाहिँ के अरे लाइनमा जुट्दैन, म एक्लै जुट्छु, म एक्लै। ईश्वर त मेरै साथमा छ। परमेश्वर पिताले मलाई जे जे भन् भन्छु म त्यही भन्दै जान्छु। ईश्वरमा एकदमै उत्साहित हुन्छु, अनि के अरे अनलाइन जुट्छु, थप्पडी मार्छु, नाच्छु, गाउँछु एक्लै। ईश्वर तपाईँलाई धन्यवाद भन्छु। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा। र हजुरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र मेरो गवाई वचनले पनि हजुरहरूलाई पनि परमेश्वरको आशिष र उन्नति प्रगतिमा एकदमै आशिष वर्षाएर दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाउँमा। र फेरि म चाहिँ पढे लेखेको छैन है, ईश्वरले दिनुहुन्छ के, ईश्वरसित माग्यो भने सबै चिज ईश्वरले पुऱ्याउनु हुने रहेछ। पहिला संसारमा हामी पढेको छैन, किनकि मेरो बाबाआमा सानोमै बितेको थियो र मेरो दिदीहरूले पालेको थियो मलाई, त्यो भएर म पढे लेखेको छैन। परमेश्वर पिताले मलाई पढाइदिनु भएको छ, लेखाइदिनु भएको छ। यो अक्षर पनि परमेश्वर पिताले छुट्याएर दिनुभएको छ। हजुरहरूले नपढेको छ भने ईश्वरसित माग्नु होला, परमेश्वर पिताले हामीलाई यो अक्षर पनि यो छुटाउने दिनुहोस् है पिता भनेर परमेश्वरले माग्यो भने दिनुहुन्छ। परमेश्वरले वचनमा नि भनेको छ, कोहीलाई चङ्गाइ गर्ने आत्मा, कोहीलाई के अरे आत्मा छुटाउने, कोहीलाई के भनेर दिनुभएको छ नि, त्यस्तै हामीलाई पनि परमेश्वर पिताले पढ्ने यो अक्षर छुटाउने आत्मा दिनुभएको छ के। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाममा। र हजुरहरूले पनि एकदमै परमेश्वरसितै माग्नुहोला, संसारसित नमाग्नुहोला, ईश्वरसितै माग्नुहोला। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म यहाँबाट बिदा हुन चाहेँ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीह। यो माइकसित लभ पर्छ के, यो माइक समात्यो भने छोड्नै मन लाग्दैन। के हो के हो, यो आत्मा त पढेको लेखेको छैन, तर पनि फेरि यो माइक समात्यो भने लभ परिहाल्छ। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आफ्नो जीवनमा परमेश्वरले गर्नुभएका ती कार्यहरू र परमेश्वरका यति मिठा वचनहरू बोलेर जानुभयो। हाम्रो बिरौटा शाखाका म्याम हजुरलाई एकदमै सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र फेरि पनि गवाही वचन भइरहेको छ। गवाही वचनको लागि सुकु लामा म्याम हजुर, आलु माइला शाखाका म्याम हजुरलाई एकदमै गवाही वचन गरिदिनु हुनको लागि म एकदमै स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा हैन। हाम्रो नेपालकै अगुवा सुशीला म्याम, प्रकाश सरको होल फ्यामिलीलाई टाढै भए नि सुसम्मान र ढोक नमन गर्न चाहे। र यस धारापानीका हाम्रो अगुवा हैन सागर सर, रत्न म्याम, विवेक सरको होल फ्यामिलीलाई पनि सुसम्मान र ढोक नमन गर्न चाहे। र म मेरो शाखा आलुमाइला शाखाबाट हैन मेरो चुनुमाया आमा, भूपाल बाबा, सहअगुवा चित्र हाले सरमा पनि सुसम्मान र ढोक नमन गर्न चाहे। र ठाउँ ठाउँमा लपाल्नुभएका ईश्वरको पवित्र सन्तानहरू र सदा सर्वदा खटिने लिडर सरमा म्यामहरूमा मेरो आलुमाइला शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सकुल आमाको तर्फबाट सुसम्मान र ढोक नमन गर्न चाहे हैन। हरेक कुरा परमेश्वरको योजना हुन्छ, हाम्रो योजनाबाट केही पनि हुँदैन हैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले धारापानी धारापानी भन्ने त सुनेको थिएँ हैन। म जब गर्छु खासै मैले छुट्टी पनि पाउँदिनँ हैन। विवेक सरले गर्दा चाहिँ उत्साहित गर्दा चाहिँ म यो ठाउँमा चाहिँ आज 3 चोटि पाइला टेक्दैछु हैन। तर 3 चोटिमा चाहिँ मेरो अधुरो अधुरो भएको थियो कि मेरो जबले गर्दा हैन। म आउँथेँ, प्रार्थना गर्थेँ, जान्थेँ, फेरि आउँथेँ, प्रार्थना गर्थेँ, जान्थेँ। मनमा कस्तो कस्तो हुन्थ्यो कि पितासँग मैले मागिरहेको थिएँ कि पिता मलाई एक दिन त्यो शाखामा गएर आशिषकै दिनमा मलाई त्यो शाखामा गएर पुरा महिमा गर्ने योग्य बनाउनु न भनेर मलाई आज छुट्टी पनि केही नभनिकन दिनुभयो होइन। यो पनि ईश्वरको योजना हो नि त होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। मैले परमेश्वर चिनेको मेरो आफ्नै कारणले हो होइन। मैले ग्रहण चङ्गाइ गरेँ। बिरौटा शाखाका बिना गुरुङ लिडरज्यू होइन, उहाँ मेरो दिदी, मेरो फ्यामिली मेम्बर जस्तै होइन। म आज जे छु जस्तो छु उहाँकै then होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। गर्ने त परमपिता परमेश्वरै हो हुन त होइन, तर हामीलाई कोबाट कोबाट उत्साहित र स्वर्गदूतहरू खटाइदिन्छ होइन। बिना दिदी जस्तो मैले एउटा स्वर्गदूत पाएँ। म यस ठाउँमा अझै अग्रसर भएर परमेश्वरको काम गर्दै अगाडि बढ्दै गएँ, बढ्दै गएँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त अनगिन्ती छ, अनगिन्ती छ, तर टाइम छैन होइन। टाइमको पनि हामीले ख्याल गर्नुपर्छ होइन। मैले परमेश्वर चिनेको मेरो टन्सिलको कारणले, टन्सिल पनि यस्तो हुन्थ्यो कि होइन, मैले त्यो स्याउहरू, फ्रिजको कुराहरू अनि आइसक्रिम खाँदाखेरि मलाई अरूले खाँदाखेरि र्यालै चुइन्थ्यो, तर मैले खानै पाउँथेन होइन। 60 रुपियाँको आइसक्रिम खाएँ भने मैले 9000को एन्टिबायोटिक र दबाई खान पर्थ्यो होइन। जुन दिन मैले पिता भनेर चिनेँ र मैले आफ्नो मन बढाएँ, विश्वास गरेँ, त्यसपछि टन्सिल भन्ने कुरा केही थाहा थिएन। यो झोलाभरि दबाई लिन हिँड्ने मान्छे मै थिएँ कि होइन। म 225जना स्टाफको बिचमा काम गर्छु, म एज अ इन्चार्ज होइन, सुपरभाइजरको पोस्टमा छु। सबैजनालाई टाउको दुख्यो के गर्यो भने मेरोमै आउँथ्यो कि होइन। त्यस्तो जीवन थियो। आज मैले 5 रुपियाँको नि दबाई खान परेको थिएन। यो पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त कति छ कति छ, तर म हालसालैको गवाई जोड्न चाहेँ होइन। मेरो ड्युटी 9:30 उस्तै पऱ्यो, म 10 पनि बज्छ होइन। एक दिन चाहिँ म एक दिन भन्दाखेरि म जहिले पनि छुट्टी लिएर आउट अफ भ्याली गयो भने कि मेरो बालाई माथिबाट खसालिदिने शैतानले कि मेरो आमालाई लोटाएर हात भाँचिदिने, अनि कि चाहिँ मेरो कुकुर, म चाहिँ डग लभर हो होइन, मेरो कुकुरलाई हानिदिने, त्यस्तो त्यस्तो भइरहेको थियो कि। अनि एकचोटि चाहिँ हामी दसैँ तिहारको छुट्टीपछि घुम्न जाऊँ न त भनेर राराताल गयो होइन। जाँदाखेरि चाहिँ मेरो मनमा चाहिँ त्यो घटनाहरू भइरहेको कारणले अब मेरो बाआमा चाहिँ सांसारिकै हुनुहुन्छ कि चिन्नु भएको छैन होइन। अनि कसैलाई पनि केही नहोस् भनेर आदर सम्मान छुट्याएर सबै गरेर म राराताल गएँ होइन। राराताल 4 दिनको दिनमा पुगिन्छ होइन, 4 दिन जान 4 दिन आउन। तर पनि मेरो मन कति डराइरहेको थियो कि कतै शैतानले केही गरे कि कस्तो हुन्थ्यो होइन। अनि त्यहाँ त अब जाजरकोट जुम्ला हुम्ला हुँदै जाँदाखेरि नेट पनि नटिप्ने है, मन कस्तो घबराउँथ्यो। तर पनि म परमेश्वरको सन्तान, पिताले त भन्नुभएको छ नि तिमी एकजना विश्वासी हौ, तिम्रो सारा पुस्ताको काम म गर्नेछु होइन। त्यो वचन खेलाएँ होइन। अनि म ढुक्क भएँ। अनि म आएँ। आउँदाखेरि 9 दिनको दिनमा 10 दिनको दिनमा मैले ड्युटी जोइन गरेँ। नर्मलै थियो, केही पनि भएन होइन। म काममा जाउने आउने, काममा जाने आउने भयो। अनि यसो सोचेँ, ए म त धेरै नै डढिलो भएर छु, तर हालात आउँछ उन्नतिको लागि है, म डराउँदिनँ, सबलाई हालात आउँछ त उन्नतिको लागि। अनि त्यस्तै भयो। ए हप्ता दिन बित्यो, केही पनि भएन होइन। म ड्युटी सकेर यस्तै 10 यस्तै बजे चाहिँ यसरी टर्निङमा जाँदाखेरि मलाई बाइकले डेन्जर ठोकिदियो के। अनि म उडेर पछाडेछु होइन। अनि पछाडेर यसरी घोप्टेर पर्दाखेरि केटी मान्छे एक्लै राति होइन, स्टाफहरू सबै गइसक्नु भएको थियो, कोही पनि थिएन होइन। घटना घटेको फेरि अफिसकै अगाडि के, अब गार मामाहरूले पनि मलाई नचिनेको त्यस्तो अवस्था बनाइदिएको होइन। अनि आउँदाखेरि त्यो स्कुटरको पाटा चाहिँ हुन्छ नि, पाट अब डिओको त अब प्लास्टिकको हुन्छ नि त होइन, त्यो त अब उछिनेर मेरो उस अगाडि बजारेछ। मैले सोचेँ मेरो एउटा हुन्छ नि अब हात अथवा खुट्टा बजारेको होला भनेर भएँ भन्ने सोचेँ, तर म होसमै थिइनँ कि है। अनि त्यत्तिकै बसिरहेँ। अनि पारीको दोकानको दिदीले चाहिँ आएर उठाउँदाखेरि अनि उठाइदियो। उठाउँदाखेरि त्यति बेला पनि मलाई होसै थिएन। अनि 10-12 जना मान्छेहरू जम्मा पनि भइसक्नु भएको रहेछ है, त्यति बेला नि मलाई होसै थिएन होइन। अनि त्यो दिदीले उठाउँदाखेरि मेरो कपडाहरू पनि अलिअलि उस भयो रहेछ, अनि टकटकाइदियो होइन। अनि त्यो दिदीले चाहिँ मलाई चिन्नु भएको रहेछ कि होइन, ए तपाईँ ड्युटीबाट आउनुभएको यस्तो यस्तो भयो भनेर। अनि उनीहरूले चाहिँ जुन मान्छेसँग म ठोकेको थिएँ नि तिनीहरूले समातेको रहेछ कि है, मलाई त्यो पनि ज्ञान भएको थिएन। अनि पछि बल्ल त्यो दिदीहरू अरूहरू बोल्दाखेरि बल्ल होस आयो कि ए म त काममा आएको, मैले त एक्सिडेन्ट पो भयो रहेछ है भन्ने भयो। अनि केही समझमै आएन कि होइन। अब केटी मान्छे एक्लै राति कोही पनि थिएन साथमा। अनि अरू अरू मान्छेले चाहिँ तपाईँले चाहिँ यसको बिल बुक लिनुपर्छ, तपाईँको गल्ती हो, तपाईँको गल्ती हो भनेर उनीहरूले चाहिँ लाइभ देखेको भएर चाहिँ कराइरहेको थियो, कराइरहेको थियो। मलाई चाहिँ के भएको के भएको आफूलाई थाहै थिएन है। स्कुटरको पछाडिको भाग हेर्दाखेरि चाहिँ केही पनि थिएन कि है, वाङ्गै थियो। अनि उहाँले नै आइडिया दिएर चाहिँ मैले बिल बुक उसको लिएँ। अनि भोलि स्याटरडे शनिबारको दिन थियो, तैपनि मैले बिल बुक र उस लिएँ, सबै क्षति तपाईँले गर्नुपर्छ भनेर म आएँ। घटना त घट्छ नि त होइन, सवारी साधन लिएर अब हिँडेपछि त नर्मलै कुरा हो, त्यो सबै नर्मलै थियो मेरो लागि। तर यस्तो घटना घटिदियो कि है, मलाई अहिले सम्झिँदा नि मेरो आङ जिरिङ्ग हुन्छ कि। मलाई त्योबाट वेकअप हुन मलाई 3 हप्ता लाग्थ्यो कि 1 महिना, जब कि म परमेश्वरको सन्तान थिएँ, लिडर थिएँ होइन, हालत त्यसरी आउँछ कि होइन। अनि भयो सबै कुरा भयो। अनि मेरो स्कुटरको पार्ट पनि थिएन, म घरमा जान पनि 10 10:30 भइसकेको थियो। अनि त्यही मान्छेले चाहिँ डोराएर चाहिँ अब पार्ट पूर्जा लिएर आएर चाहिँ मेरो अफिसमा राखिदियो। राख्दाखेरि चाहिँ त्यो गाडीमा पनि आइ हाम्रो सकु म्याम पो हुनुहुँदो रहेछ, को रहेछ को रहेछ भनेको त हाम्रै मान्छे पो रहेछ भनेर त्यो मामा पनि आएर सहयोग गरिदिनु भयो। पार्किङमा राखेँ। अब जाने कसरी, घर जाने कसरी, दुईवटा बुढाबुढी मात्रै छ घरमा होइन, के भन्ने। 10:30 11 भइसक्यो, छोरी अहिलेसम्म आएको छैन, जमाना कस्तो छ होइन त। अनि म त के गरौँ के गरौँ भयो। अनि सबैजना त्यो मान्छेहरूले चाहिँ तपाईँले चाहिँ यसलाई घरमा पुऱ्याइदिनु पर्छ, जसरी नै पुऱ्याइदिनु पर्छ, जसरी नै पुऱ्याइन्छ, पुऱ्याइदिनु पर्छ त भन्यो। उसले ट्याक्सी पनि लिएर आयो रहेछ, प्राइभेट कार। अनि उनीहरूले बस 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 भन्यो, किनकि 11 बजिसकेको थियो कि होइन, कोही पनि थिएन। अनि बस बस भनेर नम्बर प्लेट पनि नहेरिकन म बसेको होइन। अनि मैले सोचेँ जुन मान्छेसँग मेरो एक्सिडेन्ट भएको थियो त्यो मान्छे पनि मसँग बस्छ होला भनेको, ऊ बसेन, नम्बर प्लेट नहेरिकन बसेँ। उसले मलाई लगाइदियो, के अरे लगायो, मेरो घर लेक साइड केदारेश्वर मन्दिर अगाडि स्ट्रिट नम्बर 2, उसले लग्यो यताको बाटो, प्रस्याङको बाटो। अनि मनमा डर लाग्दैन, कति डिस्कस परिरहेको थियो उसको र मेरो होइन। अनि मान्छे पनि कपाल लामो लामो, अब म कि मेरो रेप गयो कि मेरो जिउ गयो आज, कि यिनीहरूले मलाई डाँडामा लगेर खसालिदियो। यस्तो खौफनाक के है। अब 100मा डायल गरौँ भने पनि के भन्ने, आफै राजी भएर ट्याक्सीमा चढेको। अनि कति नम्बरको गाडीमा म चढ्दैछु थाहै छैन होइन। अनि के भन्ने भन्ने अनि जो मेरो सहयोगमा जुन मेरो नजिकको हुनुहुन्छ, अब राति 11 कति बजिसकेको थियो, फोन कसैले उठाउनु भएन कि होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि त्यसै क्रममा चाहिँ म के गरेँ भने त्यो ट्याक्सीको ढोका चाहिँ ओपन के, अब यसले मलाई हातपात गर्यो भने म हाम फाल्छु, म हाम फाल्छु भनेर म चाहिँ पुरा ट्याक्सीको उस के खोल्दालाई ओपन होइन। अब केटी मान्छे कति घटनाहरू घटिरहेछ नि त है, अब जे पनि गर्न सक्छ। मलाई चाहिँ त्यो 15 मिनटको हुन त केही पनि भएन, त्यसले मलाई सही सलामत घर पुऱ्यायो। तर यस्तो हालत आयो कि त्यो 15 मिनटको समय जुन म ट्याक्सीमा बसेको थिएँ नि, म लाइफभरि बिर्सिनँ। मलाई वेकअप हुन मलाई यति टाइम लाग्यो कि होइन। अनि म घर आएँ, मैले घरमा कहिले पनि आफ्नो दुःखहरू कहिले पनि भन्दैन कि, किनभने उनीहरू नै बुढाबुढी छ, बिचरा सांसारिक मान्छे होइन, के भन्ने भनेर मैले मेरो काममा पनि कति अब डिस्कस अब हुन्छ नि त, अब सधैँ एकनासको हुँदैन होइन, तर मैले कहिले पनि आफ्नो दुःख दिँदैन भन्दैन कि। अनि पितासँग एकदम रोएँ, पिता मलाई यस्तो किन यस्तो किन भनेर है, केटी मान्छे मेरो त सहयोगी कोही पनि थिएन भनेर होइन। अनि भोलिपल्ट त्यो मान्छेहरू आयो, त्यसले कति धेरै केटाहरू लिएर आएको, म एक्लै के, त्यसले बनाइदिन्न भन्ने मैले बनाइदिन्छु भन्ने, त्यसले बनाइदिन्न भन्ने मैले बनाइदिन्छु भन्ने, तर पनि मैले जितेँ कि होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। 3 हप्ता लाग्यो वेकअप हुन। त्यसपछि म फागुनको 27 गते माथिल्लो गगनगौडामा चाहिँ फेलोसिप थिएँ होइन। म परमेश्वरलाई मैले कहिले पनि बिर्सिनँ, किनभने पिताले मलाई यति गुण लाउनु भएको छ भने कि मलाई थाहा छ कि पितालाई थाहा छ होइन। अनि म फेलोसिपमा गएँ, अनि हाम्रो हालत भन्ने कुरा यस्तो आउँछ कि होइन, के अरे उन्नतिको लागि आउँछ होइन, त्यही भन्नको लागि मैले यो जोडेको हो होइन। तपाईँहरूले नि बुझ्नु होइन, हामीले यहाँ खाने भनेको वचन र गवाई मात्रै हो, अरू केही पनि पाउँदैन। यही गवाईले कति बेला काम गर्छ थाहै हुँदैन होइन। अनि जाँदाखेरि चाहिँ गएँ, अनि हाम्रो घर चाहिँ अलिक सानो थियो कि होइन। 27 गते मैले फेलोसिप अब के अरे फेलोसिपमा गएँ। चैतको 5 गते मैले 2.5 तोलाको घर लेक साइडमै पास गर्ने योग्य पिताले बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। पिताले नै भन्नुभएको छ नि, तिम्रो 7 दिन कष्ट आउला, 10 दिन कष्ट आउला, हे मेरो सन्तान त नडरा, तेरो साथमा म छु, तेरो अङ्गमा छु भनेर होइन। यही वचनले त मेरो काम पनि भयो हो कि होइन त हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यस भवनमा आएर सायद मेरो फर्स्ट र लास्ट चोटि नै होला, किनभने मैले छुट्टी पाउँदैन। परमेश्वरको योजना त ठुलो हुन्छ, भयो भने फेरि फेरि आम्ला होइन। ईश्वरलाई करोड करोड धन्यवाद भन्दै हाम्रो कार्यक्रम सञ्चालक म्याम हजुरलाई पनि ईश्वरको भरपुर आशिष भन्दै सबैजनालाई मेरो गवाई र वचनले होइन, दबाई र वचनले बचाइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।
ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आफ्नो जीवनमा परमेश्वरले गर्नुभएका ती कार्यहरू, ती आशिषहरू घोषणा गरेर जानुभयो म्याम हजुरलाई एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। अरूमा असम्भव, परमेश्वरमा सम्भव होइन। यस्ता महान अनुकारी पिता पाएका छौँ। समस्या आयो भने नतडपिनु होला, नआत्तिनु होला, एक मन एक चित्त एक ढिक्क भएर परमेश्वरमा विश्वास गर्नुहोला। ती समस्या र परमेश्वरमा सुम्पिनु होला। परमेश्वरले एक छिनमै धुलो बनाएर उडाइदिनुहुन्छ र हामीलाई ठुलो बनाएर राख्नुहुन्छ, हो कि होइन? ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र फेरि पनि गवाई वचन भइरहेको छ। गवाई वचनको लागि हाम्रो बिरौटा शाखाका लिडर हुनुहुन्छ बिना म्याम हजुरलाई स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु र आफ्नो गवाई वचन राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद गर्छु मेरो महान अनुकारी परमपिता परमेश्वर हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हामी सम्पूर्णको अग्रज हुनुहुन्छ सङ्गत बिन सर, ब्युटी म्याम र यस नेपाल र यस विश्वभरकै अग्रज हुनुहुन्छ प्रकाश सर, सुशीला म्याम र हाम्रो बिरौटाको अग्रज हुनुहुन्छ मनसा म्याम, भगवान सर र यस स्टेजमा रहनुहुने यस धारापानी शाखाको अग्रज हुनुहुन्छ हाम्रो सागर सर हजुर र के अरे रत्न म्याम हजुर र उहाँको सम्पूर्ण होल टिमलाई, परिवारलाई र यस शाखाका सम्पूर्ण पवित्र सन्तानहरूलाई म ढोग र नमन गरेँ, स्वीकार गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु। मलाई सुसमाचार सुनाउने मेरो बहिनी शान्ति गुरु हुनुहुन्छ, मलाई गरनसँगै गर्ने हरुमाया लिम्बू म्याम हुनुहुन्छ। उहाँ हाम्रो राज्यमा नभए तापनि उहाँ पनि कुनै ठाउँमा र ईश्वरकै महिमा गर्नुभएको छ। तर मलाई सुसमाचार सुनाउने मेरो बहिनी टक्सर शाखामा लिडर हुनुहुन्छ। यसो नि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुको नाउँमा।
परमेश्वरलाई नचिन्दाको जीवन र परमेश्वरलाई चिनेको जीवन धरती आसमानको फरक हुँदो रहेछ हजुर। परमेश्वरलाई चिनेपछि कहिले पनि यो आँखामा आँसु नआउँदो रहेछ। आँसु आए पनि भइसम्म झर्न नदिनु हुँदो रहेछ। परमेश्वरले टपक्क टिपेर त्यसलाई मोतीमा बदली गरेर हाम्रो एकदमै गलामा हार बनाएर लगाइदिनु हुँदो रहेछ। जब परमेश्वरलाई नचिन्दाको जिन्दगी दलदलमा फसेर कुनै एकदमै चिन्ता र फिक्री गरेर एकदमै मृत्युमा पुगेर बस्नुपर्ने रहेछ होइन। जब कहाँ गएर उद्धार पाउँछौँ भनेर हरेक ढुङ्गा मुढा, हरेक खोला नाला जङ्गल हरेक चिजमा खोज्दै हिँड्यौँ र त्यो ठाउँमा हामीले उद्धार नपाउँदो रहेछ। हामीले 33 कोटीलाई पुज्यौँ तर एउटा न एउटा रिसाएकै हुँदो रहेछ। त्यो रिसाएको बेलाले हामीलाई आगोमा हाल्दो रहेछ। तर हामीले एकलाई पुज्यौँ भने उहाँले हामीलाई उच्च स्थानमा राखेर पुच्छर नाइ शिर तुलाउनु हुँदो रहेछ। यसरी पिता हजुरलाई धन्यवाद गर्छु। म पनि एकदमै दलदलमा फसेर कष्टमा र पीडामा थिएँ। मेरो 3 सन्तान थिए होइन, 2 छोरी 1 छोरा। त शैतान परमेश्वरलाई नचिन्नको त्यो समयमा जो मैले 2 छोरीपछि एकदमै तीर्थ व्रत गरेर एकदमै त्यो बेलामा परमेश्वरै भन्थ्यौँ, भगवानै भन्थ्यौँ, परमेश्वरै भन्थ्यौँ। गुरुङ भाषामा हामीले लौ परमेश्वर छ लमिन, लौ परमेश्वर छो लमिन भनेर हामीले परमेश्वरलाई भन्थ्यौँ। तर भगवान्लाई नै त्यो गरेर एकदमै बुद्ध भगवान्मा लीन भएर बसेको थिएँ। र सुनाइमा आएको थियो भगवान्ले त दिन्छ तर केही पुगेन भने आफूले फिर्ता लैजान्छ। तर मेरो 2 छोरी मुनिको छोरा, मेरो श्रीमान एउटै हुनुहुन्छ र मेरो श्रीमानमा कुनै उमा छोरा छैन होइन। मेरो श्रीमानपछि हाम्रो त्यो मेटियो होइन। तर मेरो 2 छोरी मुनि एउटा छोरा पाएको थिएँ मैले, यति ज्ञानी यति असल छोरा पाएको थिएँ। तर 7 वर्षको उमेरमा मबाट के घटी कमी भयो, मैले त्यतिखेर परमेश्वर चिनेको थिएन, भगवान् भनेर तीर्थव्रत गरेरै हिँडेको थिएँ। 33 कोटीमा कुन चाहिँलाई रिस उठ्यो, उसले बाइकले हिर्काएर मेरो छोरालाई लगिदियो। परमात्मालाई धन्यवाद गर्छु। तर पनि म एकदमै पागलको रूपमा हिँडेँ। त्यस बेलामा पागलै भएर हिँडेँ। मैले मेरो 2 छोरीलाई हेरिनँ, किनकि मेरो साथमा भएकोलाई मैले खोज्दै खोजिनँ, मेरो साथमा नभएकोलाई मैले पुकार्दै हिँडेँ, खोज्दै हिँडेँ। कहाँ गएर हुन्छ होला, कसरी हुन्छ होला, त्यो कसरी पाउँछु होला। माटोमा मिलिसकेकोलाई खोजेर पाइँदैन रहेछ हजुर। आफ्नो साथमा भएकोलाई माया गर्नु पर्दो रहेछ होइन। त खोज्दै हिँडेँ तर पाइनँ। तर म एकदमै पागलको रूपमै भएँ। एकदम मैले के खान्छु के गर्छु त्यो नि थाहा नै, म कहाँ जान्छु के गर्छु त्यो नि थाहा नै। घरमा मेरो कसै परिवार छैन भने घरमा कोही मान्छे आएको छ भने मैले लगाएको गहनाहरू नि खोलेर दिइदिने भएँ म। मेरो घरमा एकजनाले मलाई नछोड्ने भयो। मेरो आफन्तहरू सबै मलाई ए ए गरेर एकदमै सेक्युरिटी गार्ड जस्तै बस्नुपर्ने भयो। तर मैले कहिले पनि मेरो त्यो 2 बच्चालाई हेरिनँ। त्यो 2 बच्चालाई मैले गाली मात्रै गर्ने गरेँ, उनीहरूलाई मैले एकदमै मायै गरिनँ। तर सचमा जुन दिन मलाई परमेश्वर चिने, परमेश्वर आत्मामा हुनुहुँदो रहेछ, आत्माको परमेश्वरलाई चिने भने उद्धार पाइँदो रहेछ। तर बाहिरी संसारीमा खोज्दै हुने भने मृत्युमा पुग्दो रहेछ नि। जुन दिन मैले त्यो चिनेर मैले आत्माको परमेश्वरलाई विश्वास गरेँ, त्यसै दिनबाट मलाई एकदमै धेरै खुसीहरू परमेश्वरले दिनुभयो। पुच्छर नाइ शिर तुलाएर उच्च स्थानमा राखिदिनु भयो। यसो नै पिता हजुरलाई धन्यवाद गर्छु। र यसरी नै म एकदमै बुद्ध भगवान्मा 3-4 घन्टासम्म म घन्टी बजाउने, साङ्गे छोदा छोकी छो नाम्ला झ्याङसु बर्दु दानी क्याप्सोची भनी यो मन्त्रहरू त प्रकष्टै पढ्थेँ। यति ठुलो बुकहरू पढ्थेँ, म जत्रो ठुलो मूर्तिहरू बनाएर मैले एउटा कोठामा राखेको थिएँ। जुन दिन मैले परमेश्वरलाई चिनेँ र मैले त्यति बेला नि पूजा गर्दै गएको थिएँ, यो मैले हजुरहरूलाई नगर्नुहोस् भनेको होइन, तर त्यो गरेर केही फाइदा छैन भन्ने यो मबाट मैले बुझेको भएर जब मेरो छोरी, सानो छोरी एचएमबी पढ्दै हुनुहुन्थ्यो, उहाँ 11-12मा एचएमबी पढ्दै, ब्याचुलर एचएमबी पढ्दै हुनुहुन्थ्यो, उहाँको फिस एकदमै धेरै थियो। तब मेरो श्रीमान पेन्सन आउनुभएको र बारन गएपछि बाबु त्यस्तो भएपछि बारन बारन आएपछि उहाँ जान चाहनु भएन। पेन्सन कति त हुन्थ्यो, 30,000 हुन्थ्यो त्यो बेलामा। त्यो 30,000ले के खाउने के लाउने, छोरीको फिस तिर्नु पर्थ्यो 80-90 हजार। तब मैले जब परमेश्वर पूजा गर्दै थिएँ, भोलिको दिनमा छोरीको फिस तिर्नु छ, आज कताबाट पैसा पाउने। जब मैले त्यो पूजा गर्नलाई एक मुठो धुप बालेर जब पूजा गर्नलाई घन्टी बजाएर माला लिएर बस्न लाउँदा तिमीले यो गरेर केही पायौ भन्ने मेरो आवाजमा आयो। र फेरि यताउता हेरेँ केही पनि देख्दिनँ, फेरि घन्टी बजाउँछु, तिमीले यो गरेर केही पायौ भन्ने आवाज आउँछ। पछि मलाई यस्तो मनबाट नाइ भन्ने आएछ। र पछि मलाई यस्तो लाग्यो, पिता तपाईँ बोलेको हो भने भोलि मेरो छोरीको फिस दिनु छ 80,000, यो हजुरले पुरा गरेर देखाउनुहोस् र तपाईँ हुनुहुँदो रहेछ भने म विश्वास गर्छु, तर त्यो पुरा भएन भने यो शैतान बोलेको रहेछ भनेर म विश्वास गर्छु भनेर जब म त्यो धुप सुप सबै निमाटेँ, पानी सानी सबै खोलेर फालेर मैले त्यो अङ्खरा सङ्खरा सबै बाहिर फालेर म भित्र गएर बसेँ। बसेपछि एकछिनपछि मेरो बुढाले भने पेन्सन थाप्न जाऊँ। मैले भने बुढो तपाईँको बढ्ने पैसा जो बढेर आउँछ त्यो त अघिल्लो महिनै ल्याएर खाइसक्यौँ हामीले, तपाईँलाई कताबाट पाउँछ? त्यो 30,000 खोल्टीमा हालेर आए त भयो, म किन जानु पर्यो? बुढा र बुढी पनि नमिल्ने हामी होइन, डिभोर्ससम्म पुगिसकेको थियौँ परमेश्वरलाई नचिन्दा। त्यस्तो भइसकेपछि जब श्रीमानले जानुभयो, जानुहुँदा श्रीमानले के भन्यो कि तिमी आऊ यहाँ, तिम्रो खुसी छ, तिमी आऊ। नाइ म आउँदिनँ। के भयो भन्दा 30,000 होइन बुढी, 1,30,000 आएको छ। परमात्मालाई धन्यवाद गर्छु। यति खुसी भए, बुढु बुढु उफ्रिने मन लाग्यो, पिता सचमा हजुर हुँदो रहेछ। त्यस दिनमा त्यो मूर्ति सुर्ती सब फुटालेर फाले, त्यो सबै जो बोरामा हाले र त्यो ठाउँलाई मैले अहिले के गरेको छु, स्टोर रुम गरिदिएको छु। किनकि त्यहाँ कचरा राख्ने ठाउँ गरिदिएको छु, मेरो नचाहिने सामानहरू राखिदिने ठाउँ गरेको छु। त्यो ठाउँमा त्यो भगवान् भनेर पुजेको थिएँ, के पाएँ त? त्यो भगवान्ले मलाई भुमारीमा हालेर मेरो भोग चराएको रहेछ नि त, मेरो सन्तानको भोग चराएको रहेछ नि त त्यसले त। तर सचमा आत्माको परमेश्वरलाई चिने, अहिले केही गर्नु परेन, परमेश्वरले सारा उद्धार दिनुभएको छ, सारा खुसी दिनुभएको छ। र एक दिन यसरी अन्य भाषा बस्दा बस्दा म यति रुन पुगेछु र परमेश्वरले भन्नुभयो, हे मेरो सन्तान, त गइसकेको चिजलाई किन खोज्छस्, गइसकेको चिजमा किन मन लगाउँछस्, त्यहाँमा त्यो किन तर्पिन्छस्, किन आत्तिन्छस्? तेरो दुई सन्तानलाई हेर त, तेरो दाहिने र बाउरीमा तेरो दुई गाँठ गरेर राखिदिएको छु, त्यसको शिरको केस म झर्न दिने छैन, त्यसको अङ्गलाई म गल्न दिने छैन, त्यसको मासुलाई म कुहिन दिने छैन। सचमा त जतिसम्म रहनेछस् त्योभन्दा व्रत त्यसलाई मैले जीवन दिनेछु र त्यसको हरा खरा गरेर म त्यसको अगाडि रहनेछु भनेर परमेश्वरले बाचा गर्नुभयो। तै मेरो छोरी यहीँ आएको छ होइन, ठुलो छोरी जापानमा 8 वर्ष बसेर उसलाई 8 वर्ष जापानमा नि यति शैतानले चलायो, यति दुःख दियो, उसले पनि उसको हातबाट भाइ खोसेको थियो बाइकले, उसलाई पनि लछारेर यो सबै पिल्सिएको थियो होइन, भाइलाई त्यो दिदीबहिनी दुईवटा दिदीबहिनीको बिचबाट बाइकले लगेको, पुरा एउटा केही पनि थिएन। त्यो झल्कोले ऊ पनि सुत्न सकेको थिएन। जापानमा उसलाई यति तर्पाएको थियो र ऊ हामीले यति भन्दा ऊ मानेकै थिएन। उसलाई जतिखेर नि भाइ आउने, जतिखेर नि भाइ आउने, भाइ आएर खेल्ने बस्ने गर्ने, दिनमा यस्तो मिटिङको गरे नि भाइ आएर खेल्ने, तर ऊ एकदमै बिराङ हुन्थ्यो अरे, उसले अँध्यारो हुन्थ्यो, केही देख्ने थिएन अरे। त्यस्तो हुँदा हुँदा नि उसले काम गर्ने के गर्ने। र मैले परमेश्वरलाई भने, पिता मेरो सन्तान मैले सम्झाउँदा सम्झाउँदा सकिनँ, अब मेरो सन्तान होइन तपाईँको सन्तान हो, तपाईँलाई सुम्पिदिएँ। अब सम्झाउनुहोस् कसरी सम्झाउनु, बुझाउनु कसरी बुझाउने हो, त्यो भाइ उसको होइन, उसलाई देखाउने त्यो भाइ होइन, त्यो शैतान हो, त्योबाट मन हटाउने कसरी हजुरले बुझाउनुहोस् भनेर जब मैले माग्दै गर्दा मेरो छोरीलाई एक दिन सपनामा परमेश्वरले आफ्नो भाइ देखाइदिनु भएछ। यति ठुलो ठाउँमा बगैँचामा सम्पूर्णले ढोकेको आफ्नो भाइ त यति ठुलो गद्दामाथि बसेको, उज्यालो पुरा आकाश उग्रिएको त्यस्तो देखेछ। त्यहाँबाट उसले भोलिपल्ट, आमा आज मैले भाइ देखेँ, भाइ यति राम्रो ठाउँमा रहेछ, मलाई सताउने त शैतानको रहेछ, अब म डराउने छैन, अब म डग्ने छैन आमा, म एक भएर परमेश्वरको महिमा गर्नेछु भनेर मेरो छोरी यहीँ आएर परमेश्वरको महिमामा अगाडि बढिरहेको छ ठुलो छोरी। र सानो छोरीलाई नि परमेश्वरले युकेमा मास्टर पढ्न पुऱ्याएर मास्टर पढेर नि अहिले के अरे युकेमा 4 सिजनमा के अरे ऊ सुपरभाइजरको जब गर्दैछ र अब आउने महिनामा ऊ चाहिँ नि म्यानेजर हुँदैछ। परमात्मालाई धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुको नाममा। किनकि एक तन एक मन एक धन गरेर हामीले परमेश्वरलाई पुकार गऱ्यौँ भने परमेश्वरले नदिने केही पनि छैन। तर हामी एक नोकरले दुई के अरे साउको कहिले पनि खुसी बनाउन सक्दैन, दुई साउलाई कहिले पनि खुसी बनाउन सक्दैनौँ। एउटा साउलाई खुसी बनाउँछ भने अर्को साउ रिसाएकै हुन्छ, एउटा साउको घरमा काम गर्न जाँदा अर्को साउले किन गइस् भन्ने भनेकै हुन्छ। त्यही भएर हामीले अरू चिजलाई मान्नुभन्दा आत्माको परमेश्वरलाई मान्यौँ भने दुःख कहिले पनि पर्दैन, कहिले पनि हामी आत्तिनु पर्दैन। त्यसैले त परमेश्वरले भन्नुहुन्छ नि, हे मेरो सन्तान, त किन डराउँछस्, त किन आत्तिन्छस्, त किन भौमारिन्छस्? तँलाई डरको आत्मा मैले दिएको छैन, तँलाई मैले आत्तिनेको आत्मा दिएको छैन। म त तेरै पासमा छु नि, तेरै अङ्गमा छु नि, तेरै सङ्गमा छु नि, त त मेरो पवित्र मन्दिर होस् नि। त्यो मन्दिरमा म रहेको छु भने त्यो मन्दिरलाई कसले भत्काउन सक्छ र? त्यो मन्दिरमा म रहेको छु भने त्यो मन्दिरलाई दुःख दिन कसले सक्छ र? जसले तँलाई ढुङ्गा हान्छ त्यो ढुङ्गा उल्टै त्योतिर म फर्काइदिनेछु परमात्मा भन्नुहुन्छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुलाई। त्यसैले पिताले भन्नुहुन्छ, मेरो सन्तान के खाउला, के खाउला, के पिउला भनेर त नाति तेरो खानाको लागि तेरो पिउनको लागि म तयार गरिसकेको छु। आजको दिन आजकै लागि काफी छ, त छोरीले भोलिको चिन्ता भोलिकै दिनले गर्ने छ, भोलिकै दिनले त्यो सोच्ने छ, तैँले सोध्नु पर्ने छैन र त्यो दिन बनाउनेवाला पनि म हो भनेर परमेश्वरले भन्नुभएको छ। यसैले पिता हजुरलाई धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुको नाममा। र आज यहाँ जो गवाही भनेर जानुभयो, आई पहिलोचोटि मेरो दिदी जो निर्मला गुरुङ, उहाँको नातिनीको पुरा गवाई भन्नु भएन। उहाँले एकदमै परमेश्वरलाई विश्वास गरेर नातिनी त पाउनुभयो, मागेर त पाउनुभयो। त्यो नातिनी कस्तो पाउनुभयो भने उहाँको जो होस् हुन्छ नि त्यो हुनुपर्ने पुरा शरीरको पुरा अङ्गै थिएन के। उहाँको नानीको पिसाब गर्ने घर थियो, दिशा गर्ने घरै थिएन के। र त्यो दिशा पिसाब सिप त्यो पिसाब गर्ने घरबाटै फर्किने थियो र उहाँ रुँदै आउनुभएको थियो। र मैले भने दिदी नआत्तिनुहोस्, यो केही पनि होइन, यो परमेश्वरको योजना हो। परमेश्वरले तपाईँको घर परिवारलाई अझै विश्वास देखाउनको लागि हो, नआत्तिनुहोस्। त्यो नानी सफल भयो, राम्रो भइसक्यो, जुन पूर्जा बन्नुपर्ने हो परमेश्वरले बनाइसक्नुभयो, त्यसै ठाउँबाट दिशा पनि आइसक्छ, डराउनु पर्दैन भनेर भने। अनि उहाँले अस्पताल लैजानुभयो। डक्टरले त्यो अपरेसन हुँदैन के के भन्दै थियो अरे, किन नहुने, अवश्य हुन्छ। तर परमेश्वर 6 महिनामा त्यो अपरेसन गराएर जुन ठाउँबाट दिशा आउनुपर्ने त्यो ठाउँ पुरा त्यो पूर्जा बनेर नि पहिला यहाँबाट नि दिशा निकाल्थ्यो भने त्यो पुरा टालेर अहिले जस्तोको तस्तै त्यो नानी बनाउनु भएको छ परमेश्वरले। उहाँलाई यति आशिष दिनुभएको छ, उहाँको परिवारमा यति आशिष दिनुभएको छ। र उहाँको यहाँको यत्रो मासुको डल्लो थियो, डक्टर बोल्थ्यो क्यान्सर, त्यो हुँदै होइन, त्यो छँदै छैन। जब उहाँले विश्वास गर्नुभयो त्यो क्यान्सर पनि मसीमा दूर गराइदिनु भयो परमेश्वरले। परमात्मा हजुरलाई धन्यवाद गर्छु। समय धेरै नेटो काटिसकेको छ होला होइन, हामी भनेर यहाँ दिनुभन्दा नि हामी लिन आएका छौँ होइन। यहाँ हाम्रो म्यामको मुखद्वारा यति तेजिलो यति धारिलो वचनहरू मलाई पनि मनपर्छ। पहिला लकडाउनको बेलामा त्यो उसमा हुँदाखेरि हामी राति राति आउने थियौँ, त्यहाँ त्यस ठाउँमा आउने थियौँ र म्यामको मुखको वचन खाएर हामी घर गएर यति आनन्द हुने थियौँ। र आज त्यो वचन लिन आएको छु। म्यामको मुखद्वारा, सरको मुखद्वारा बोलेको वचनले मेरो परिवारलाई अझै खुसी मिल्ने छ, अझै उद्धार मिल्ने छ, अझै शान्ति मिल्ने छ। र म्यामको मुखबाट निस्केको परमेश्वरको वचनले म यति दरिलो यति बलियो हुनेछु कि अहिले अलिअलि मकिएको शरीरलाई नि अझै नयाँ बनाएर परमेश्वरले दिनुहुनेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाममा मेरो मुखद्वारा परमेश्वरले जे बोल्नुभयो यस वचनद्वारा र परमेश्वरले दिनुभएको मलाई दिनुभएको आशिषद्वारा हजुरहरूलाई नि परमेश्वरले दिइसक्नुभयो, बनाइसक्नुभयो, उद्धार गरिसक्नुभयो, सुधार गरिसक्नुभयो, पुच्छर नै शिर तुलाएर उच्च स्थानमा राखिसक्नुभयो भन्दै र आज महिमा चलाउने हाम्रो म्याम हजुरलाई नि परमेश्वरको भरिपूर्ण आशिष भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, आमिन।
होइन, शक्ति पनि पाएका छौँ, सामर्थ्य पनि पाएका छौँ र आज बलियो भएका छौँ होइन। र अब हामीले स्वर्गका बाणीहरू खाने बेला भएका छौँ। हाम्रो अगुवा सर हजुर, म्याम हजुरको मुखार बिन्दु भएर हाम्रो परमेश्वरले हाम्रो लागि वचन छर्दै हुनुहुन्छ। एकदमै शान्त रहनुहोला, झुममा नपर्नुहोला। त्यो झुममा परेको छ भने हकार्नुहोला। त्यो शक्ति सामर्थ्य हाम्रो हातमै परमेश्वरले दिनुभएको छ। र वचनको लागि अब हाम्रो यसै शाखाको अगुवा हुनुहुन्छ आदरणीय सर हजुर आउँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा सर हजुर आउँदै हुनुहुन्छ, जोरदार तालीले।
सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता, हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु आज सत्यताको मार्ग चिनाइदिनु हुने ईश्वर तिम्रो आत्मामा छ, ठुटामा होइन, बुटामा होइन, ईश्वर तिम्रो मनमै छ भनेर चिनाउनु भयो। हामी सबैका आत्मिक आमा बुवा, हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु परमेश्वरको राज्य त चिने हामीले पनि परमेश्वरको महिमा गर्नुपर्छ र अरूलाई पनि दुःख र दलदलबाट उठाउनुपर्छ भनेर चिनाउनु भयो। आज हामी सबैका मुटुमा बस्न सफल हुनुभयो। हामी यस शाखाका लिडर सरज्यू र म्यामज्यू पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट आउनुहुने म्यामज्यूहरू, सरज्यूहरू र ज्येष्ठ नागरिक बुवा हजुर, आमा हजुरमा र ईश्वरको पवित्र सन्तानमा एक मुष्टै शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन, महिमाको दिन, सभाको दिन, परमेश्वरको वचन, परमेश्वरले दिनुभएको गवाई कसको मुख भएर कुन समयमा बोल्नुहुनेछ र म टपक्कै टिप्नेछु र म परमेश्वरको महिमा लिनेछु भनेर सम्पूर्ण सरज्यू र म्यामज्यू पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई मसीहमा करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा।
परमेश्वर पितालाई एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालले सम्मान गरौँ। यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ। परमेश्वर पिता स्वयं अदृश्य हुनुहुन्छ, तर उहाँको कार्य दृश्यका छन्। हामीले सबैजना परमेश्वरको महिमा स्वयं देखेका छौँ र पाएका छौँ। यसमा पनि परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज हजुरहरूको माझमा यो माइक समातेर बोल्न सक्नु, हिजोको दिनमा दुई चारजनाको अगाडि बोल्न खोज्दा केहीको चिज एउटा सेवन गरेर रक्सीको सहारा, अरू कुन चिजको सहारा लिएर बोल्नु पर्थ्यो भने आज स्वयं परमेश्वर पिताको सहारा लिएर आज हजुरहरूको माझमा यो माइक समातेर बोल्नु सक्ने नि सबैभन्दा परमेश्वरको ठुलो गवाही हो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हिजो पोको बोकेर हिँडेकै हो, हिजो ठुटोलाई मानेकै हो, त्यो नचल्ने चिजलाई चलाएकै हो, हरेक चिजलाई मानेकै त हो, होइन र? तर कुनै चिजमा जब कुनै चिजबाट जुनै आधार र विश्वास र उद्धार नपाएपछि हामी के भए थियौँ त? धिक्कार र निराश, दुखी भएको थियौँ। तर जुन दिन रोमी 10:9 अङ्गीकार गरे परमेश्वर पिता येशू मसीह गुरु भने, तर आज सम्पूर्ण त्यो दुःख कष्ट मसीह येशूमा परमेश्वरले हटाउनु भयो र सुख शान्ति आनन्दमा राख्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजो कहाँ पाइन्छ उद्धार भनेर भौतारेका थिए, कहाँ छ कहाँ छ, कुन चिजमा पाइन्छ भनेर खोजेका थिए। यसैले त परमेश्वरको वचनमा भनिएको छ, हे थाकिएका र बोझले दबिएका हो, म कहाँ आऊ, म कहाँ आऊ र शान्ति आनन्द पाऊ। तिम्रो हरेक दुःखलाई ममा बिसाऊ र तिमी आनन्दित हौ, सुख शान्तिमा बस मेरो सन्तान भनेर परमेश्वरले त्यसै भनेका रहेछ। आज परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। साँझ भए टाउको दुख्न सुरु, दिउँसो भए ढाड दुख्न सुरु, कहाँ जाने कहाँ जाने, फलाना ठाउँमा जाम, गए पोको बोकेर। चामलमा फेरि त्यो भाँचेको चामलले हुन्न रे, सग्लो सग्लो चामल चाहिन्छ रे, फुल ओइलेको फुल हुन्न रे, ताजा फुल चाहिन्छ रे, त्यसमा फलफुल चढाउनु पर्छ रे, त्यो फलफुल खोट हुन हुन्न रे। ठिकै छ, गए, देखाए, हेराए, तेरो त यस्तो पो रहेछ, तँलाई त त्यो चिजले तँलाई दुःख दिएको छ, तँलाई त्यसलाई मनाउनुको लागि तँलाई चाहिँ फेरि अर्को थोक चाहिन्छ भनेर फेरि अर्को पोको जुन बोकेर गएको थिए फेरि अर्को पोको बोकेर पठाइदिन्थे। फेरि अर्को महिनामा जाँदा सबै सामान जुटाएर गए, लौ न मेरो छोराछोरी त श्रीमान श्रीमतीमा त यस्तो छ। फेरि जाँदा के भयो, यो त एउटा चिज त गयो, त्यो अर्को चिजले तँलाई फेरि छोड्छ, त्यसको लागि त्यो गर्नुपर्छ। त्यसैले त परमेश्वरको वचनमा केही पर्दैन, केही कसैको कुनै चिजको पोको ल्याउनु पर्दैन। हे मेरो सन्तान, तिमी सिप आनन्दित हौ, तिमी सिप आनन्दित हौ, मेरो निरन्तरमा ममा रहिरह, प्रार्थनामा अगाडि सरिरह, दुष्ट शैतानको विरोध गरिरह, अरू बाँकी जीवन र बाँकी सुख शान्ति दिनेवाला म परमेश्वर हुँ भन्ने परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। प्रार्थनामा बस्ने, प्रार्थना र प्रार्थनामा पनि कति शक्ति छ। प्रार्थनामा बस्दै गए निन्द्रा लाग्छ, अन्य भाषा बसे झुम झलट्ठे बनाइदिन्छ। तर किनकि परमेश्वरको वचन र परमेश्वरको प्रार्थनामा शक्ति छ, सामर्थ्य छ। यसै कारणले हामी जति अल्छी जति निद्रा जति लाग्छ भने हामी परमेश्वरको महिमामा अझै अगाडि बढ्नुपर्छ। यसमा पनि परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। म पनि धेरै थाकिसकेको थिएँ, म पनि धेरै ठाउँमा गएको थिएँ हेराउन देखाउन। जो संसारमा छैन त्यो व्यक्तित्वहरू बोल्नुहुन्थ्यो, फलानाको म फलाना हो, त यस्तो, म यस्तो, मलाई यसरी दुःख दियो, मलाई यसै गर्नुपर्छ, उसो गर्नुपर्छ। सपनामा पनि देखाइराख्ने, सपनामा पनि आइराख्ने, यता फर्क्यो अर्को सपना, यता फर्क्यो अर्कै सपना, दिनमा सुते त्यस्तै, राति सुते त्यस्तै, निन्द्राले कहिल्यै पनि निन्द्रा पुरा हुन्थेन। जब नौवीं दसको नौवीकार गरे परमेश्वर पिता येशू मसीह गुरु भने माने, त्यो दिनदेखि सपना पनि त्यो कहाँ गयो कहाँ गयो होइन। अहिले त मलाई त यस्तो लाग्छ कि निन्द्राको कुनै कम्पिटिसन हुन्छ भने म जस्तो छिटो कसले निदाउँछ जस्तो लाग्छ होइन। यस्तोसम्म परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। अघि म्यामजीले भन्नुभयो एउटा माली र दुईटा मालिकको कथा पनि उहाँले बताउनु भयो। सचमा हो, हामी दुईतिरै मानेर दुईटालाई पूजा, दुईटालाई पुजेर दुईटालाई चित्त बुझाउन हामी कहिले नि सक्दैनौँ। किन त्यो चिजलाई त हामी थाकेर त्यो चिजबाट हामी फर्केर आएको हो नि, होइन र? त्यो चिजबाट हामीले केही नपाएर परमेश्वर पितामा आएको होइन र? जब परमेश्वरमा हामी सबै पाएको छौँ त डर के को र चिन्ता के को, होइन र? यस्तो महान परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज परमेश्वर भनेर चिनाइदिनु भयो, हरेक दुःखमा दुःखको मार्गबाट डोरिनु भयो, हरेक आफू रित्तेर हामीलाई सही मार्ग देखाइदिनु भयो, दुःखबाट निकालेर सुख शान्ति आनन्दमा हिँडाउनु भयो। यस्तो महान अग्रजको अगाडि लागि कि एकचोटि ताली नबजाउने? ईश्वरलाई करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हाम्रो समीर बाबुले एउटा भजन बनाउनु भयो होइन, हामी सबैले गुनगुनाउँ होइन। ईश्वरलाई करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। अगुवा मेरा आँखाका नानी, गर्दै जाऊ उनकै काम। अगुवा मेरा आँखाका नानी, गर्दै जाऊ उनकै काम। ईश्वर चिनायो फेरि नि हामीलाई, ईश्वर चिनायो फेरि नि हामीलाई, अमर होस् तिम्रो नाम, हो अमर होस् तिम्रो नाम। सबै मिलेर गरौँ एउटा स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज सत्यताको मार्ग चिनाइदिनु भयो। हामी हरेक दलदल र दुःखबाट हिँडेर आज सही मार्गमा सही बाटोमा हिँड्ने सफल हुनाइ हामी सबैजना हुने भए र सम्पूर्ण अग्रज अगुवाको लागि पनि शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। अघि हाम्रो एकजना सरले गवाई बताउनु भएको थियो, अघिबाट मलाई इसारा गरिराख्नु भएको छ, सर हजुर भनिदिनु होला भनिदिनु होला, नाम त मैले बिर्सेँ होइन। उहाँ सरको चाहिँ मलेसियाको भिसा लागेछ होइन, तर परमेश्वर पिताले उहाँको मलेसियाको यात्रा हरेक दुःखको कष्टको हरेक जति पनि नराम्रो तत्त्वहरू छन् आजबाट यसै समयबाट मसीह येशूमा हट बनाएर यात्रा सफल पारिसक्नुभयो। उहाँको घर परिवारमा सुख शान्ति आनन्द समृद्धिले सम्पूर्ण हरेक दुःख कष्टलाई मसीह येशूमा हटाएर आशिष उन्नति प्रगति परमेश्वर पिताले दिइसक्यो भन्दै हजुरहरूको माझबाट परमेश्वर पिताको गवाई र वचन यति नै बोल्न चाहे। हस् त, नमस्कार।
धन्यवाद मसीह येशूको नाउँमा। यति उत्साहितको गवाई स्वर्गका वचनहरू हाम्रो लागि छडेर जानुभयो। सर हजुरलाई एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो समय धेरै गइसकेको छ। अब म कति पनि नबोलिकन ढिलो नगरिकन हाम्रो यसै शाखाका अगुवा हुनुहुन्छ आदरणीय म्याम हजुरलाई वचनको लागि स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु। म्यामलाई जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। म्याम हजुरलाई आउँदै हुनुहुन्छ, जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पिता, जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, आकाशलाई फिजाउनु हुने, धरतीलाई फैलाउनु हुने, जुन तारालाई सृष्टि गर्नुहुने, तपाईँ हामीलाई पनि आमाको गर्भमा रचना गरेर चुनी चुनी आफ्नो राज्यमा बोलाउनु हुने परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। पिता, मसीह येशू भएर आज शपथको दिन, आज परमात्माले भन्नुभएको छ, मेरो शपथको दिनलाई तिमीले कति पनि बिटुलो नगरिकन मेरो महिमामा आयो भने, मतिर फर्क्यौ भने तिमीलाई मैले पुच्छर होइन शिर बनाउने छु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता, परमेश्वर त हुनुहुन्थ्यो, ईश्वर त हुनुहुन्थ्यो, हिजो ईश्वर भनेका पनि हौँ, तर कहाँ कसरी ईश्वर कसरी बोलाउने, कसरी पुकार्ने भन्ने कुरा हामीले जानेका थिएनौँ, बुझेका थिएनौँ। तब यसरी नै आत्माको परमात्मालाई तिमी अब रुँदै नहिन, तिमी गलेर नहिन, तिमी भित्रै परमेश्वर हुनुहुन्छ, तिमी भित्रको परमेश्वर पितालाई तिमीले पुकार, तिमी भित्रको परमेश्वरलाई खोज भनेर आज आत्माको परमात्मालाई चिनाइदिनु हुने सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरूलाई परमेश्वरको भरिपूर्ण आशिष, अझै पनि उहाँहरूले यसरी नै दुखी दलदलमा परेकोलाई अझै उद्धार गर्दै जाने मन परमात्मा परमेश्वर पिताले एकदमै बढाएर आशिष दिइसक्नु भएको छ भन्दै ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। पिता, मसीह येशू भएर यसै गरी नै अब मैले उद्धार पाएँ, मैले शान्ति पाएँ, आनन्द पाएँ। अब यो शान्ति, यो आनन्द म आफूले सीमित राख्न हुँदैन भनेर एकदमै यसै शाखामा और रात खटिनु हुने लिडर सर म्याडमजीहरूमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। वाद्यवादन सर हजुर, कार्यक्रम सञ्चालन गर्ने म्याडम हजुरमा, एकदम वृद्ध बाबा आमाहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त्यसै गरी एकदमै आज मैले पाएको गवाई म आफूले मात्र राख्न हुँदैन, मैले यो गवाई सबैलाई बाँड्नुपर्छ, यो गवाईले दबाई हुन्छ भनेर एकदम बिरौटा शाखाबाट एकदम उत्साहित उत्साहित गवाई वचन गर्नुहुने हाम्रो म्याडम हजुरहरूमा पनि, बिरौटा शाखाको लिडर म्याडम हजुरमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। यसै गरी एकदमै आलु माइला चोकबाट आउनुभएको हाम्रो म्याडम नानु हजुरमा पनि म एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। र अन्य शाखाबाट हजुरहरू कोही पनि अन्य शाखाबाट आउनुभएको छ भने मैले चिनेको छैन भने पनि हजुरहरूलाई परमेश्वरले चिनेर आफ्नो उच्च स्थानमा राखिसक्नु भएको छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। त आज परमात्माको राज्यमा च्यायो भने मात्रै पनि, परमेश्वरको राज्यमा गयो भने पनि आज म शान्ति आनन्द पाउँछु भनेर सम्पूर्ण काम कारबारलाई पनि थाती राखेर परमात्माको राज्यमा आउनुहुने समस्त परमेश्वरको पवित्र छोराछोरीमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै देश विदेशबाट म परमेश्वरलाई चिने र परमेश्वरको योजनाद्वारा आज म यो देश विदेशमा आइपुगेको छु। मेरो पढाइले होइन, मेरो लेखाइले होइन, मेरो बलले, मेरो बुद्धिले, मेरो घमण्डले होइन, परमेश्वर पिताले स्वयं चुन्नुभयो र मलाई यो ठाउँमा पनि ल्याउनु भएको छ। म यो ठाउँमा बसेर पनि मैले परमेश्वरलाई पछ्याउनु पर्छ भनेर एकदमै यो अनलाइनबाट महिमामा जुटिराख्नुहुने सम्पूर्ण बाबु नानी सर म्याडमजीहरूमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु कि परमेश्वर यति महान हुनुहुन्छ। त्यसै महान भनेको होइन, परमेश्वर पितालाई परमेश्वरको योजना हामीले केही पनि जानेको हुँदैनौँ, बुझेको पनि हुँदैन। अघि हाम्रो म्याडमले भन्नुभयो म यो एक कति नि पढेन हो, म त झन् 7 वर्षदेखि अर्काको घरमा भाँडा माझ्न काम गर्न बसेको, 7 वर्षको उमेरदेखि म झन् स्कुल भनेको त मैले टेकेको पनि होइन। कतिजनाले मलाई म्यासेज गर्नुहुन्छ होला, गाली गरोस्, सराप गरोस्, के भन्नुहोस्, मलाई मतलबै छैन, किनकि म त्यो हेर्न पनि जान्दिनँ। त्यो कसैले गाली गर्यो भने त्यो आफैलाई फर्केर जान्छ होइन। हामी त के हो त, एकदम निर्दोष परमेश्वरको सानो बालक, बालकलाई केही थाहा हुँदैन नि होइन। त्यस्तै बालक जस्तै तपाईँ हामी पनि हौ। आज म केही नपढे तापनि आज परमेश्वरको यो स्वर्गको स्कुलमा स्वयं परमात्माले पढाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ, आफ्नो सन्तानलाई ताते ताते गरेर अगाडि डोडाइराख्नु भएको छ। यस्तो महान परमेश्वर पिता, परमेश्वरले नि भन्नुभएछ नि सबै कुराबाट मैले तँलाई छुटकारा दिनेछु होइन। आज सम्पूर्ण समस्याबाट, कष्टबाट, रोगबाट, कष्टबाट, हरेक कुराबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। आज यसरी परमेश्वरको राज्यमा हामी खुसी हुन पाएका छौँ, रमाउन पाएका छौँ। कसैलाई पनि लाग्दैन होला नपढेको मान्छेहरू कसरी हुन्छ होला। साँच्चै नै भन्ने भने परमेश्वरले पढेको आऊ, एकदम रूप रङको आऊ, राम्रो आऊ, धनी आऊ भन्नुभएको छैन। परमेश्वरले मेरो राज्यमा निर्दोष भएर आऊ, पवित्र आत्मा बोकेर आऊ मेरो सन्तान, परमेश्वरले भन्नुभएको छ होइन। हाम्रो परमेश्वरले हाम्रो धन चेक गर्नुहुन्न, हामी कति धनी छौँ धन हेर्नुहुन्न, हामी कति राम्रो छौँ हाम्रो राम्रो हेर्नुहुन्न, कस्तो राम्रो लुगा लगाएर आएको छ त्यो हेर्नुहुन्न। परमेश्वर पिताले तपाईँ हाम्रो हृदयलाई हेर्नुहुन्छ, त्यो हृदयलाई खोदाल्नुहुन्छ परमेश्वर पिताले। यति प्रेम गर्नुहुन्छ परमेश्वर पिताले हामीलाई होइन। आज मैले मात्रै होइन नि, आज अर्को म्याडमले नि भन्नुभयो होइन, कतिजना हामी नपढेका छौँ भनेर भनेका छौँ नि होइन। परमेश्वरले धन नहुनेको लागि धन बनिदिनुहुन्छ होइन, रोगीको लागि निरोगी बनिदिनुहुन्छ, अनि हामी जस्तो नपढेको लागि पनि के बनिदिनुहुन्छ त, पढाइ लेखाइको एउटा शिक्षित बनिदिनुहुन्छ। हाम्रो लागि उहाँ एउटा पढाउने गुरु। आज स्वर्गको स्कुल हो नि यो, तपाईँ हाम्रो हो कि होइन भन्नु त? संसारको स्कुल पढ्न नपाएर के भयो त, आज स्वर्गको स्कुल हामीले पढ्न पाएका छौँ। आज परमेश्वर पिताले हामीलाई पढाइराख्नु भएको छ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर कहिले कहिले नपढ्दा, हिजोको दिनमा ईश्वर नचिन्दा चाहिँ दुःख लाग्थ्यो है। नपढ्दाखेरि के लाग्थ्यो भन्दाखेरि ओहो पढ्न पाएन, यस्तो भाग्य, यस्तो हुन त मेरो बाबा युकेको लाउरे थियो होइन, यो पढ्न नपाउनु पनि खै के हो के हो परमेश्वरको योजना होला होइन, पढ्न सकिनँ। तर हिजोको दिनमा दुःख लाग्थ्यो, ओहो मलाई पढेन, मलाई मान्छेले घृणा गर्छ कि हेला गर्छ कि, म पढेको छैन भन्दाखेरि मलाई कसैले तुच्छ भन्छ कि जस्तो लाग्थ्यो कि होइन। आज मलाई पढेको छैन भन्दा गर्व लाग्छ, एकदमै गर्व लाग्छ। किनभने आज त्यो नपढेको भएर नि परमेश्वरले एकदम पढेन, जान्दैन, बुझिएन होइन। परमेश्वरले भन्नुभएको छ नि बुद्धिजीवीहरूको अगाडि पनि मैले निर्बुद्धिलाई के गर्ने छु त, चुन्ने छु, त्यसलाई पनि मैले बुद्धिमानी बनाउने छु। आज परमेश्वरले भन्नुभएको छ होइन, बुद्धिमानी बनाउनु भएको छ। आज यस्तो बुद्धि थिएन होइन, हिजो हाम्रो रोगी थियो, रोगी थियो, दुर्बल थियो, उद्धार गर्नुभयो, रोगी थियो, दुर्बल थियो, उद्धार गर्नुभयो, अज्ञानी थियो, अन्जान थियो, बुद्धि भर्नुभयो, अज्ञानी थियो, अन्जान थियो, बुद्धि भर्नुभयो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। ईश्वरलाई धन्यवाद गर्छु होइन। अज्ञानी थिए, अन्जान थिए, निर्बुद्धि थिए। आज परमेश्वरले के गर्नुभयो त, बुद्धि भरिदिनु भयो। बुद्धि भर्ने परमेश्वरलाई खोजेका छौँ नि त हामीले आज होइन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नझर्किकन दिनुहुने परमेश्वरसित जोसँग बुद्धिको अभाव छ त्यसले मागोस्। हामी त के भन्छौँ, है मेरो जति बुद्धि कसैको छैन होला, म त यति पढेको छु, म जे पनि गर्न सक्छु, म त यति बलवान छु, म जे पनि गर्न सक्छु होइन, म त यति राम्री छु, जहाँ गएर पनि म फिट हुन सक्छु। त्यो होइन, हामी त्योमा सक्दैनौँ, हाम्रो त्यो एउटा घमण्ड मात्रै हो। त्यही भएर परमेश्वरले वचनमा भन्नुभएको छ, बल हुनेले बलमा घमण्ड नगरोस्, बुद्धि हुनेले बुद्धिमा घमण्ड नगरोस्, रूप हुनेले रूपमा घमण्ड नगरोस्, पढाइ लेखाइ हुनेले पढाइ लेखाइमा घमण्ड नगरोस्। जसले घमण्ड गर्छ परमेश्वरलाई मैले जानेको छु, चिनेको छु, सबै कुरा गर्न सक्नुहुन्छ भनेर परमेश्वरमा त्यसले घमण्ड गरोस्।
परमेश्वरलाई चिनेकोमा घमण्ड गर्नुहोस्। हामीसँग केही नहोला, तसँग केही छैन हो, केही नभएर के त हामीसँग को छ त? परमेश्वर हुनुहुन्छ। हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर यस्तो महान परमेश्वर पितालाई हिजो हामीले चुनेनौँ। हिजो हामीले अघि बिना म्याडमले भन्नुभयो नि, चिज वस्तुलाई चुनिराखेका थियौँ। त्यस्तै गरेर येशूले पनि भन्नुभएको छ कि जसले मेरो पछि लाउने इच्छा गर्छ उसले आफूलाई इन्कार गरोस्। जसरी हाम्रो बिना म्याडम हजुरले परमेश्वरलाई चुन्नुभयो, जब परमेश्वरलाई चिन्नुभयो, जान्नुभयो, परमेश्वर उहाँको आत्मा भएर बोल्नुभयो, तब उहाँले कुन कुरालाई इन्कार गर्नुभयो? हिजो मानेको कुरालाई, हिजो पुजेको कुरालाई, जुन कुरामा उद्धारै थिएन, जुन कुरामा शान्ति थिएन, जुन कुरामा आनन्द थिएन, त्यसलाई इन्कार गर्नुभयो। आज तपाईँ हामी पनि पवित्र हुनको लागि कुन कुरालाई इन्कार गर्ने त? मुखले पिता भनेर हुँदैन, यही मुखले प्रार्थना गर्नुपर्छ भने हामीले मद्यपानलाई पनि इन्कार गर्नुपर्छ, धुम्रपानलाई पनि इन्कार गर्नुपर्छ, व्यभिचारको आत्मा छ त्यसलाई पनि इन्कार गर्नुपर्छ, कसैलाई गाली गलौज गर्ने, नराम्रो हेर्ने त्यो नजरलाई पनि हामीले के गर्नुपर्छ त? इन्कार गर्नुपर्छ। र परमेश्वर पितालाई के गर्नुपर्छ? पछ्याउनुपर्छ। हामीले उहाँलाई पछ्याउनुपर्छ। तब उहाँले हामीलाई के दिनुहुन्छ त? आशिष दिनुहुन्छ। हामीलाई त आशिष चाहिएको छ नि, होइन? हो कि होइन भन्नु त? हिजोको दिनमा हामीले कति कुन कुन कुरालाई मानेनौँ त? सबैलाई मानेका थियौँ। आज परमेश्वर पिताले हामीलाई एउटा हातले अर्कालाई औँला ठडाउँछौँ, आफूलाई ठडाइराखेको हुन्छ। आज यही हातले अर्कालाई चुटेका छन्, पिटेका छन्, होइन? खुट्टाले पनि गोदेका छन्, मुखले नराम्रो वचन बोलेका छौँ। तर परमेश्वर पिताले के भन्नुभएको छ? कर्म गर्न हात पाउँदै अमृत बोल्न मुख, हो कर्म गर्न हात पाउँदै अमृत बोल्न मुख, मनमा शान्ति छैन भने कहिले हुन्छ सुख, मनमा शान्ति छैन भने कहिले हुन्छ सुख। आत्मा नै हो ईश्वर बस्ने मन्दिर सबैको, आत्मा नै हो ईश्वर बस्ने मन्दिर सबैको, यो सृष्टि हो ईश्वरको ऐना कसैको, यो सृष्टि हो ईश्वरको ऐना कसैको। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। हो, कर्म पनि गर्नुपर्छ, कर्म नै धर्म हो। हिजोको दिनमा हामीले के त धर्म गऱ्यो भने कर्म चाहिँ नराम्रो नराम्रो गर्ने हो कि होइन? कर्म भनेको के हो, धर्म भनेको के हो त? धर्म गर्ने के भन्छ अरे, रुद्राक्ष पनि उ गरेर बस्ने, बाहिरबाट हेर्दा पहेँलो लुगालाई पनि लाउने, तर काम चाहिँ हामीले के गर्ने त? कर्म चाहिँ के गर्ने त? हामीले पाप पाप कर्म गरेका थियौँ, नराम्रो काम गरेका थियौँ। परमेश्वर पिताले अहिले हामीले के भन्यो? आत्मा नै हो मन्दिर, आत्मा नै हो परमेश्वरको यो मन्दिर। त्यही भएर यो आत्मालाई के गर्नुपर्छ त? शुद्ध अनि पवित्र गर्नुपर्छ हामीले। आत्मामा परमेश्वर बस्नुहुन्छ। तपाईँ हामीले परमेश्वरले स्वयं भन्नुभएको छ, म गुम्बामा छैन, म चर्चमा छैन, म कुनै तीर्थ व्रतमा छैन, म छु त तिम्रो आत्मामा छु। मलाई तलास गरेर हेर, मलाई तिम्रो आत्माभित्र खोजेर हेर भन्नुभएको छ परमेश्वर पिताले। हिजो हामी पनि कति चिज वस्तुलाई मान्दा मान्दा थाकेका थियौँ, गलेका थियौँ, उद्धार नपाएर रोएर हिँडेका थियौँ। मन डढेको सबैले देखेको थियो, मन डढेको कसैले देखेको थिएन। जब परमात्मासित पिता भन्यौँ तब पिताले त्यो मनलाई पनि डढेको देख्नुभयो त आफ्नो वचनरूपी पानीले एकदमै भिजाएर, एकदमै सेलाएर चिसो बनाएर आज यसरी परमेश्वरको आज आराधना गर्ने स्वयं उहाँले बनाउनु भयो हामीलाई। हिजो थियो त त्यस्तो दिन हाम्रो थियो, त्यत्तिकै थाकेका र गलेका हो, मसँग आऊ भनेको होइन परमेश्वर पिताले। थाकेका थियौँ, दबाई खाँदा खाँदा थाकेको, एकदम मद्यपानले थाकेको, कुलतमा परेर थाकेको, व्यभिचारबाट थाकेको, रोगी जीवनबाट थाकेको, एकदम गरिबी जीवनबाट थाकेको, अर्काको घृणाबाट थाकेको, अर्काले हेला गरेको कुराबाट थाकेको, अस्तित्व नै मेटिएको थियो। तपाईँ हाम्रो परमेश्वर पिताले आज अस्तित्वमा ल्याउनु भएको छ। तपाईँ हामीलाई आज सबैले वाह भन्ने परमेश्वरले बनाउनु भएको छ। दोस्रावालाले हामीलाई लाजमा पारेको थियो, शर्ममा पारेको थियो। आज परमेश्वर पिताले आफ्नो पुत्रको रगतले धोई पखाली बनाएर पवित्र बनाएर उच्च सिंहासनमा राख्नु भएको छ। आज तपाईँ हामी उच्च सिंहासनमा छौँ।
त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू भएर एकदमै हाम्रो बिना म्याडमसँग मेरो एकदमै लकडाउन हो कि कोरोना हो म्याडम, त्यस्तो बेलामा होइन मैले रातिमा महिमा गर्थेँ कोठामा न्यु रोडमा, त्यो बेलामा आउनुभएको थियो। हाम्रो बिना म्याडमसँग रिस क्रोध घमण्ड होइन केही छैन, छ त परमेश्वरको वचन मात्रै छ उहाँसित। यति निर्दोष हुनुहुन्छ है, यति सबैमा प्रेम गर्ने आत्मा, यस्तो मन होइन परमेश्वरले सबैलाई दिनुभएको, सायद त्यस्तो मन मसँग पनि छैन। म पनि परमेश्वरसित बिना म्याडम जस्तै हुन पाऊँ है भन्छु ईश्वरसित। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। सबैले त्यो मन बनाउन सकिँदैन, गाह्रो हुन्छ। त परमेश्वरले मन बनाऊ त भन्नुहुन्छ, हामी पनि सक्दैनौँ होइन। त्यो मन पनि आज परमेश्वरले हामीलाई बनाऊ भन्नुभएको छ। त मैले परमेश्वरको वचन अलिकता शास्त्रबाट पनि लिन गइराखेको छु होइन, आनन्द लाग्छ। त परमेश्वरले भन्नुभएको छ तिमी मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु, अनि तिमीले नजानेका गहिरा र गुप्त कुराहरू मैले तिमीलाई बताउने छु होइन। परमेश्वरको नजिक आयो भने मात्रै हामीले परमेश्वरको त्यो गहिराका गुप्तका कुराहरू बल्ल हामीले जान्न पाउँछौँ। परमेश्वरको नजिक आयो भने। आज जतिजना घर बस्नुभएको छ आज त्यो पाउनु भएको छैन। आज जतिजना आउनुभयो यस्तो उत्साहितको गवाई पाउनुभयो, हो कि होइन भन्नु त? यति उत्साहितको गवाई पाउनुभयो। त्यो गवाईले आज हजुरहरूको जीवनमा पनि दबाई भइसकेको छ। जतिको भिसा लागेको थिएन, भिसा लागेको गवाई सुन्नुभयो अथवा हजुरहरूको पनि लागिसक्यो। जति थला परेको जीवन थियो आज गवाई सुन्नुभयो, हजुरहरू पनि त्यो थला परेको जीवनबाट के भइसक्नुभयो? उद्धारको जीवन पाइसक्नुभयो। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। जसको आज जन्मदिन परेको भन्नुभएको थियो, त जन्मदिनको पनि जसलाई हो, जसको हो, आज उहाँहरूलाई एकदम जन्मदिनको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हामीलाई जन्म त परमेश्वर पिताले पहिले नै ल्याउनु भएको, अहिले झन् हामीले पवित्र आत्माबाट जन्मिन पाएका छौँ। हामी त्यसै पनि भाग्यमानी छौँ होइन त? त यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु। म कसैसँग मोबाइल छ भने ल बोलिदिनु पनि होला अलिकति है, कसैसँग छ एकदमै उत्साहित भएर। एउटा कुरा हाम्रो अस्ति हाम्रो शनिबार हाम्रो गोविन्द सरले यहाँ गवाई वचन भन्न पाउनु भएन है, समय थिएन बिचरा, त्यतिखेर त निराश हुनुभयो होला है। त्यो निराशभित्र पनि परमेश्वरको योजना थियो। पछि परमेश्वरले एकदमै हाउसिङमा लगेर मङ्गलबारको दिन सबैको अगाडि फेरि घोषणा गराउनु भयो नि होइन। त्यही भएर कहिले पनि भर्खरै पाएन मलाई किन भएन भनेर कोही पनि कमजोर नहुनु। कहिले कतिजनाले गवाई भन्न पाउनु भएन होला, आज वचन बोल्न पनि पाउनु भएन होला, परमेश्वरको अझै धेरै थपेर गवाई भन्ने योग्यको परमेश्वरले आज बनाइसक्नु भएको छ। धन्यवाद गर्छु। ल सर हजुर
ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा येशूलाई परमप्रभुको आज्ञा भन्ने वचन आइरहेको छ। परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई मसीह येशू भएर होइन। आज परमेश्वरले वचनद्वारा मलाई अनि हजुरहरूलाई पनि एकदमै सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। त मलाई पनि एकदमै वचनको आवश्यकता पर्छ। हामीले वचन सुन्ने मात्रै नभऊ, वचनलाई सुनेर के गर्ने हो त? पालना गर्ने हो। यो यहाँ भनेको येशूलाई त भनेको मलाई होइन, तपाईँ हामी यतिखेरको येशू तपाईँ र हामीहरू हो। हामीहरूलाई परमेश्वरले सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ होइन। लडेका र गलेकाहरूलाई तैँले खडा गर्नुपर्छ, अब त उठ भनेर हामीलाई भन्नुभएको छ। अघि हाम्रो आलु माइलो चोकको म्याडमले भन्नुभयो नि, नानुले एकदमै मेरो लागि बिना म्याडम स्वर्गदूत बनेर आउनुभयो हो। बिना म्याडमले उद्धार पाउनुभयो, त्यो उद्धार हेरेर मेरो त उद्धार भयो भनेर बस्ने होइन। हामीले अब अरूको पनि उद्धार गर्नुपर्छ, अरूलाई पनि हामीले सही मार्ग देखाउनुपर्छ, सत्य बाटोमा हामीले डोराउनुपर्छ। हाम्रो उद्धार मात्रै भएर हुन्न। हामी कतिजना आफूले पाएको उद्धार अर्कालाई भन्न पनि खोज्दैन। म सच्चाइमा गएको कुरा कसैले थाहा पाउँछ कि भनेर झन् हामी लुकाउन खोज्छौँ, कसैले पनि थाहा नपाओस् भन्ने जस्तो। हामीले कुनै गलत काम गरेका छैनौँ। हामीले स्वर्गमा हुनुहुने, विराजमान हुनुहुने, हाम्रो हड्डी नसा आमाको गर्भमा बनाउनु हुने परमात्मालाई चिनेको, हामीले कुनै गलत गरेको होइन, बुझ्नुभयो? त्यही भएर कोही पनि नडराउनु परमेश्वरलाई चिनाउनको लागि। येशू भन्नलाई पनि कोही पनि नडराउनु। येशू नभनिकन त हाम्रो उद्धारै छैन। छ त हाम्रो उद्धार छैन, उहाँद्वारा मात्रै भूत आत्माहरू उहाँद्वारा मात्रै निस्किन्छ, अरूबाट निस्किन्न। संसारमा हामी सबैभन्दा ठुलो शिव भगवान भनेर तपाईँ हामीले मानेका छौँ, उसको नाममा भूत आत्मा हट भन्नु त हट्छ?
हटेको छ? हट्दैन। तर येशूको नाममा हट भन्दा त्यो अहिले भर्खर चट चट, त्यो अहिले भर्खर त्यसको अधिकारै छैन हामीसँग बस्नको लागि, बुझ्नुभयो? त्यही भएर परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक भनेको मोसालाई पनि अझै सहायता गर्ने पनि सहअगुवाको पनि के त सहायता गर्नेको पनि छोरा येशू। हेर्नु है, उहाँले के भन्नुभयो? मोसाका सहायक नुनका छोरा येशूलाई परमप्रभु येशू भन्नुहुन्छ, मेरो दास मोसा मर्यो, यसकारण उठ ती सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। किनभने मोसा मरिसकेपछि, जस्तो अघि हाम्रो बिना म्याडम भन्नुभयो, जब छोरा मर्यो तब उहाँलाई के भयो त सबै ज्यान लत्र्यो। उहाँले अगाडि भएको कुरालाई केही पनि देखेन, होइन? अगाडि भएको त्यो दुईटा छोरा थियो, बाँकी जीवन सिँगै थियो, होइन? जानी त गइहाल्यो, परमेश्वरले आफ्नो सन्तानलाई जहाँ लाने इच्छा लानुभयो, होइन? हामीले यो पनि नभनौँ दोस्रोवालाले गरेको, त्यसलाई किन हामीले गरेको काम त्यसले गरेको किन भन्ने हामीले, होइन? परमेश्वर पिताले त्यसले लए तापनि आज स्वर्गमा विराजमान बनाएर एकदमै झपक्क बालेर राखिराख्नु भएको छ, होइन? जब उहाँ छोरा गयो तब उहाँ के भयो त सेलायो, होइन? उहाँको आत्मा बल कमजोर भयो। अनि उहाँले त्यो अगाडि भएको कुराहरू आफ्नो दुईटा छोरीलाई देखेन, समाज हेरेन, आफ्नो श्रीमानलाई हेरेन, उहाँ आफू लत्र्यो। उहाँ सँगसँगै के भयो त अरू पनि लत्रेको थियो। त्यस्तै गरेर मोसा मरेपछि सबैजना के भयो त, मोसा त अगुवा हो, मेन अगुवा हो, होइन? मोसाले त्यत्रो मिश्रबाट इजरायलीहरूलाई दुध र मह बग्ने देशमा ल्याउँदै गर्दाखेरि बिच बाटोमा नै मोसा के भएको छ त मरेको छ। तब ऊ के भयो त उनीहरू सबैजना लत्रे, सबैजना गल्यो। उनीहरूले कुन बाटो जाने हो उनीहरूले बाटो पनि देखेन, होइन? कहाँ लाग्ने हो, हामी के गर्ने हो, अन्यायमा जसले डोराएको हो उनै छैन। तपाईँ हाम्रो बाउआमा भएन भने हामी कस्तो हुन्छ भन्नु त? हामीलाई बाउआमा छ भनेर तपाईँ हामी ढुक्क बसेछौँ, भोलि हाम्रो बाउआमा बिचमा केही हुने बित्तिकै त हामी पनि त लत्रिन्छौँ नि, होइन? के हो त मेरो सहारा, कहाँ हो त म जाने, मेरो बाटो कहाँ हो त? हामी त्यो कमजोर हुन्छौँ। त्यसकारण त्यो कमजोरी अवस्थामा देखेको कारणले परमेश्वरले भन्नुभयो येशूलाई उठ, खडा भई। तपाईँ हामी पनि खडा भयो भनेको बसेको ठाउँबाट खडा होइन। रोगी हुनुहुन्छ होला, समस्यामा होला, कष्टमा होला, हर्लक्क मनलाई बढाउनु, हर्लक्क मन बढाउनु भनेको खडा हुनु भनेको उभिनु भनेको होइन। आफ्नो मनलाई बढा। होला यतिखेर तसँग केही छैन होला, होला डाक्टरले तँलाई रोगको ट्याग लगाइदिएको होला, अब त ला म त रोगी छु भनेर तपाईँ लत्रेको होला। संसारको कुराहरू सुनेर परमेश्वरको कुरा सुन्नुहोस्, नडरा म छु भनेको कुरा सुनेर हर्लक्क मन बढाएर अगाडि बढ्नुहोस् परमेश्वरमा कि मेरो पिता हुनुहुन्छ मलाई बढाउनेवाला। त उहाँले पनि त्यो लत्रेको बेलामा कसले कसको आवाजलाई सुन्नुभयो भन्नु त? लत्रेको बेलामा, रुँदै गरेको बेलामा परमेश्वर पिताको आवाजलाई सुन्नुभयो। जब परमेश्वरको आवाजलाई सुन्छौँ नि अनि मात्रै तपाईँ हामीले शान्ति पाउँछौँ। संसारको आवाज सुनेर पाउँदैनौँ। संसारको आवाजले हामीलाई के बनाउँछ त? निराश बनाउँछ, हामीलाई थकाउँछ। तर परमेश्वरको आवाजले हामीलाई के गर्छ त? बढाउनुहुन्छ, उठाउनुहुन्छ, उन्नति दिनुहुन्छ, हामीलाई प्रगति दिनुहुन्छ हामीलाई। किनभने परमेश्वरलाई थाहा थियो, परमेश्वर यस्तो हामीले त्यत्तिकै महान भनेको होइन कि उहाँको जस्तो बुद्धि कसको होला। उहाँले यत्रो पृथ्वी बनाउने परमेश्वर पनि चाहन्छन् हो त? उहाँलाई हामीले सिकाइराख्नुपर्छ, चाहन्छन् हो त? परमेश्वरलाई थाहा थियो अब यो संसारमा मोसा रहन्न भन्ने कुरा है। अब मैले अलिकता यहाँ गन्तीबाट लिएको छु, गन्तीको 27:18 के, त्यही अलिकता फर्काउनु, यसुबाट यतापट्टि फर्काउनु। अनि यति उत्साहित लाग्यो म। अब सुन्नु है सबैजनाले वचनलाई। तब गन्तीको उसमा थाहा थियो परमेश्वरलाई कि अब मोसा रहन्न, अब मैले कसलाई खडा गर्नुपर्छ येशूलाई भन्ने कुरा परमेश्वरलाई थाहा थियो। अनि उहाँले के गर्नुभयो? परमप्रभुले मोसालाई भन्नुभयो, मोसा नमर्दे। या त्यता मैले अहिले के भने मोसा मर्यो, उनीहरू लत्रेर बसेको छ भने होइन। मोसा मरेर उनीहरू के गरेको थियो त? एकदम लत्रेर बसेको थियो, निराश भएर बसेको थियो, अब हामीले के गर्ने भनेर। तर पहिल्यै नै परमेश्वर पिताले मोसालाई के भन्नुभएको थियो त? परमप्रभुले मोसालाई भन्नुभयो, आत्मामा भएको नुनको छोरा येशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख र त्यसलाई एलेजार र पुजारी र सारा समुदायको सामुन्ने खडा गरेर तिनको नजरकै सामुन्ने त्यसलाई यो दायित्व सुम्पिदे, होइन? त परमेश्वरले पहिल्यै नै भन्नुभएको थियो कि तैँले अब येशूलाई चाहिँ तेरो हात राख भनेको मतलब आफ्नो शक्ति अब उसलाई दे।
किनभने उहाँ नसक्ने अवस्थामा, वृद्ध अवस्थामा पुगिसक्नु भएको थियो। अब उहाँले सम्हाल्न सक्नुहुन्थेन। त्यसकारण यो पछि त एउटा नै परमेश्वर त जान्नुहुन्छ। त्यही भएर तपाईँ हामीले पाएको यो लिडरको पद, जनको पद, अगुवाको पद यो चान्चुने होइन। परमेश्वर पिताले अभिषेक गर्नुभएको। जसरी अहिले हामीले लिडरलाई अभिषेक गर्छौँ होइन, खाता लगाएर, टिका लगाएर, त्यस्तै यहाँ पनि परमेश्वरले भन्नुभयो, मोशा तैँले अब येशूलाई अभिषेक गर, येशूलाई चुन। किनभने येशूसँग पवित्र आत्मा परमेश्वरले देख्नुभयो। नत्र त 40 लाख इजरायलीमा त धेरैजनामा हुनपर्ने होइन र, हो कि होइन भन्नु त? हो नि। तर परमेश्वरले के तलास गर्नुहुन्छ? आत्मा तलास गर्नुहुन्छ, आत्मा जाँच्नुहुन्छ। यो हामीलाई कसैले दिएर पाएको पद होइन, परमेश्वर पिताले स्वयं अभिषेक गर्नुभएको। त्यही भएर हामीले चान्चुन सम्झिन हुन्न हामीले पाएको कुरालाई, बुझ्नुभयो? कहिले पनि चान्चुन सम्झिन हुँदैन। तँलाई यो दायित्व सुम्पिदे, यो दायित्व सुम्पिदे भनेको अब तैँले गर्ने काम उसलाई सुम्पिदे। किनभने परमेश्वरलाई थाहा थियो अब मोशा रहन्न भन्ने कुरा। तर हामी आफ्नो ढिप्पी गर्छौँ, आफ्नो बुद्धि लगाउँछौँ होइन, आफ्नो ज्ञान लगाउँछौँ, मै हुन्छु, मैले गर्नुपर्छ, यो होइन। परमेश्वरको योजना हुन्छ, कतिखेर कसलाई चुन्नुहुन्छ। त्यसकारण परमेश्वरले भन्नुभयो र खडा गर, तब भन्नुभयो एलजार पुजारी र सारा समुदायको सामुन्ने खडा गर तिनको नजरकै सामुन्ने त्यसलाई यो दायित्व सुम्पिदे। हामीले कसैलाई लिडर बनाउँदा भित्र सुटुक्क लगाएर बनाउँछ र? बनाउँदैन होइन, सबैको अगाडि बनाउँछ नि होइन, ताकि सबैजनालाई थाहा होस् कि यो पनि परमेश्वरको काम गर्न सक्छ, परमेश्वरले यसलाई चुन्नु भएको भनेर उसलाई पनि के गरोस् त, सबैजनाले मानुस्। कोबाट आएको भनेर मानुस्? परमेश्वरबाट आएको भनेर मानुस्। परमेश्वरको अभिषेक जन हो भनेर जानुन्, परमेश्वरको पवित्र सन्तान होस् भनेर सबैजनाले जानुन् भनेर परमेश्वरले सबैको अगाडि स्वीकार गर्नुभएको होइन। हामीले कहिले पनि लिडर बनाउँदाखेरि पैसावाला, धनीवाला, पढेको, बुद्धिजीवी होइन। परमेश्वरले जसलाई पवित्र आत्मा दिनुभयो उहाँ नै हुनुहुन्छ, उहाँले नै पाउनुहुन्छ। त्यही भएर हामीले हाम्रो मनलाई के गर्नुपर्छ त? शुद्ध र पवित्र गर्नुपर्छ। आज त्यो शुद्ध त्यो पवित्र गरेको कारणले आज परमेश्वरको काम गर्न पाएको तपाईँ हामीले हो कि होइन? परमेश्वरको नजिक हुन पाएको आज तपाईँ हामीले पवित्रताको कारणले। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नि, फालौँ अब हामी सबै मनको कालो मैलो, फालौँ अब हामी सबले मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, मनकै ईश्वरलाई चिन बाहिर खोज्दै नहिँड, मनकै ईश्वरलाई चिन बाहिर खोज्दै नहिँड। राख्नुपर्छ वचनलाई मनमै बुनेर, राख्नुपर्छ वचनलाई मनमै बुनेर, हुनुपर्छ उत्साही गवाई सुनेर, हुनुपर्छ उत्साही गवाई सुनेर, मनकै ईश्वरलाई चिन बाहिर खोज्दै नहिँड, मनकै ईश्वरलाई चिन बाहिर खोज्दै नहिँड। त ईश्वरलाई धन्यवाद गर्छु। ईश्वर मनमा हुनुहुन्थ्यो, तर हिजो हामीले वनमा खोजेर हिँडेका थियौँ, हो कि होइन भन्नु त? घरमा हराएछ सियो अनि बाटोमा गएर भेटाउँछ त? हजुर भेटाउँछ। मनभित्र ईश्वर हुनुहुन्छ, नबोल्ने कुरामा गएर ईश्वरलाई खोजेका थियौँ। अनि आफ्नो टाउको जति ठोके पनि त्यो रगत बगेर गएको थियो, तर उसले हामीलाई म छु कहिले पनि भनेन। आज आँसु बगाउँदा पनि त्यो आँसुलाई पनि भैँमा खस्न नपाउँदै हत्केलामा टिपेर म छु नि मेरो सन्तान, नरो, नडरा, निराश नभई म तेरो साथमा छु भन्ने परमेश्वर आज तपाईँ हामीले पाएका छौँ। चिन्न पाए, जान्न पाए, परमेश्वरको आवाजलाई आज हामीले सुनिराख्न पाएका छौँ। त्यही भएर हामीले जुन ठाउँमा छौँ पर हामीले एकदम गौरव गर्नुपर्छ। पिताले मलाई यो ठाउँ दिनुभएको छ, म आज यो ठाउँमा भएर आज परमेश्वरको कार्य गर्न पाएको छु, परमेश्वरको प्रशंसा गर्न पाएको छु।
यो मन गर्नुहोस्। तब भन्नुभयो हुकुम पालना गरोस् र त्यो एल्जार र पुजारीको आउने गरोस् र एल्जार चाहिँ परमप्रभुको सामु उरीमद्वारा फैसला लिएर त्यसलाई बताउने गरोस् र येशूकै हुकुम बमोजिम सारा इजरायलीहरू त्यससँगै आउने र जाने गरून् रे। सबैजनाको अगाडि येशूलाई परमेश्वरले के गर्नुभयो त? मोसाद्वारा चुन्नुभयो। आज तपाईँ हामीलाई पनि हाम्रो अगुवाद्वारा हामी के भएको त? चुन्नेका हौँ हामी, हो कि होइन भन्नु त? उहाँद्वारा हामी पनि अभिषेक भएका छौँ। जस्तो अब हामी मोसाको कुरा गर्ने होइन, हामीले के गर्ने त? त्यो बेलामा मोसाले उद्धार गर्नुभयो भने यो बेलामा हाम्रो अग्रजले हामीलाई उद्धार गर्नुभएको छ, होइन? उहाँले नै हामीलाई दलदलबाट निकाल्नु भएको छ। त्यो बेलामा मोसाले त्यो मिश्रमा हुने त्यो मिश्रको राजाले बन्दी बनाएर राखेको थियो, तब त्यो बेलामा मोसाद्वारा त्यो बन्दीबाट छुटकारा दिएर ल्याउनु भएको थियो भने अहिले हामीलाई हाम्रो अग्रजद्वारा हामी दलदलबाट, हामी समस्याबाट, कष्टबाट, रोगबाट भएर जाँदै गरेको बेलामा उहाँको मुखबाट बोलेको वचनद्वारा हामी के भएका छौँ त? उत्साहित भएका छौँ, समस्याबाट छुटकारा पाएका छौँ। त्यो वचनले आज हामीलाई बचाएको छ। आज हामीलाई निरोगी जीवन पाएका छौँ, होइन? अब हामीले मोसा मोसा भनेर मोसालाई खोज्ने हो त? अब त हामीले हाम्रो अग्रजलाई खोज्ने हो, हो कि होइन भन्नु त? आज हामीले हाम्रो अग्रजद्वारा के पाएका छौँ त? के पाएका छौँ? महिमा पाएका छौँ, आशिष पाएका छौँ। उहाँले देखाउनु भएको मार्गमा आज हामी हिँड्न सकेका छौँ। त ईश्वरलाई धन्यवाद गर्छु। तब त्यसमा आउने र जाने गरून् र तब परमप्रभुले तिनलाई आज्ञा गर्नुभए अनुसार मोसाले गरेर तिनले येशूलाई लिएर एल्जार पुजारीका सारा समुदायको सामुन्ने खडा गएर र परमप्रभुले मोसाद्वारा आज्ञा गर्नुभएको तिनले आफ्नो हात उनीमाथि राखेर उनलाई आफ्नो कामको दायित्व सुम्पिदिनु भयो। आज तपाईँ हामीलाई पनि परमेश्वर पिताले के गर्नुभएको छ त? के गर्नुभएको छ? आफ्नो जिम्मेवारी सुम्पिनु भएको छ। त्यो जिम्मेवारी के हो त? सुसमाचार सुनाउने, सुसमाचार सुनाउने, होइन? सही मार्ग देखाइदिने, गलेका र थाकेकाहरूलाई परमेश्वर हुनुहुन्छ भनेर हामीले उत्साहित गर्नको लागि आज परमेश्वर पिताले तपाईँ हामीलाई के गर्नुभएको? चुन्नु भएको, होइन? चुन्नु भएको। त्यही भएर हामी निराश भएर बस्नुहुन्न। तब येशू के गरे त? बिर्स्यो, मलाई त अभिषेक गरेको, म त अभिषेक जन हो भन्ने कुरा उसलाई याद थिएन। जब मोसा मऱ्यो ऊ पनि चिन्ताले एकदम गलेर थाकेर, होइन, बसिराखेको अवस्थामा ठ्याक्क उहाँलाई के भन्नुभयो परमेश्वर पिताले? लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा, मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिएका सबै जग्गा मैले तँलाई दिनेछु र मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछन् भन्नुभयो। उहाँले के भन्नुभयो? जा, अब यिनीहरूलाई सबैलाई लिएर कहाँ जा त? कहाँ जा भन्नु त? आशिषको देशमा जा, उन्नतिको देशमा जा। तपाईँ हामी हिजो कहाँ थियौँ त? कहाँ थियौँ? रोगमा थियौँ, दलदलमा थियौँ, समस्यामा थियौँ, कष्टमा थियौँ। आज हामी कहाँ छौँ त भन्नु त? आज हामी कहाँ छौँ? उन्नतिमा छौँ, आशिषमा छौँ, निरोगी जीवनमा छौँ, खुसीको जीवनमा छौँ हामी आज। कसले दिनुभयो यो सबै कुरा हामीलाई? परमेश्वर पिताले दिनुभयो, होइन? तब लिएर जा भन्नुभयो। तर तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तिमीहरूसँग, म तसँग पनि रहनेछु भन्नुभयो। आज परमेश्वर पिताले हाम्रो अगुवासँग मात्रै परमेश्वर हुनुहुन्न। ओहो, हाम्रो अगुवा मात्रै यस्तो भयो, हामी त यस्तो होइन। उहाँले के भन्नु, जसरी मोसासँग म थिएँ त्यसरी म तसँग पनि हुनेछु। आज परमेश्वरले भन्नुभएको छ, हामीले हेर्दाखेरि ओहो अगुवालाई मात्रै शक्ति छ कि, अगुवासँग मात्रै शक्ति छ कि, अगुवाले मात्रै बोलेर हुने हो कि भन्ने हाम्रो मनमा आउला, होइन? तर परमेश्वरले भन्नुभएको छ, म हरेकको आत्मामा बसेर म काम गर्नेछु। हरेकसँग शक्ति छ, तसँग जसरी तेरो अगुवासँग छ तसँग पनि त्यति नै शक्ति छ। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। हाम्रो अगुवाले कहिले पनि भन्नुभएको छ मसँग शक्ति छ सबै मसँग चङ्गाउन आऊ भन्नुभएको छ? भन्नुभएको छ? भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ? परमेश्वर पिताले तपाईँहरूलाई पनि शक्ति दिनुभएको छ, तपाईँहरूले पनि प्र्याक्टिकल गर्नु, मैले पाएको सबै कुरा तपाईँहरूले पनि पाइसक्नु भएको छ भनेर उहाँहरूले पनि भन्नुभएको छ नि, होइन? त्यसरी उहाँले पनि के भन्नुभयो त? तब खडा हुन सक्दैन, जसरी म मोसासँग रहेर त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने छैन, म तँलाई छोड्ने छैन, म तसँग रहनेछु, तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन अरे। परमेश्वरले जुन दिन उहाँको शिर हाम्रो टाउकोमाथि पऱ्यो नि, परमेश्वर पिताको हात हो, भोलि त हाम्रो संसारको बाबुआमाले छोड्देला, संसारको अगुवाले पनि छोडिदिनु होला, तर परमेश्वर पिताले चाहिँ कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। मैले तँलाई छोड्न र त्याग्नलाई चुनेको होइन। त्याग्नु र छोडिनु भनेको त हाम्रो आफ्नै कारणले हो। परमेश्वरले भन्नुहुन्छ नि, परीक्षामा त तिमी आफ्नै कारणले पर्छौ, मेरो कारणले होइन। मैले त कसैलाई पनि त्याग्दैन मेरो सन्तान। तिमीले मलाई त्यागौला, तिमीले मलाई छोडौला, तर मैले तिमीलाई कहिले छोड्दैन। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। हामीलाई त्याग्नलाई चुन्नु भएको होइन। तब उहाँले भन्नुभयो, तब भन्नुभयो अनि तँलाई त्याग्ने छैन, बलियो र खुब साहसी बन। हामी बलियो बन्नुपर्छ। केमा? दाल भात तरकारी खाएर बलियो बन भने हो? मासु खाएर बलियो हुन्छ कि ढिँडो खाएर बलियो हुन्छ कि कति थरीको तरकारी खाएर बलियो हुन्छ कि औषधि खाएर बलियो हुन्छ कि भन्दाखेरि हिजो हामी त्यो खाँदै गर्दाखेरि बलियो होला भन्दा हामी के हुँदै गएको थियौँ थाहा छ? कमजोरी हुँदै गएको थियो, हो कि होइन? तर आज परमेश्वरको वचन खाएर बलियो भई भन्नुभएको छ परमेश्वरले, साहसिलो भई, दरिलो भई भन्नुभएको छ परमेश्वर पिताले, होइन? त्यही भएर हामीलाई दुईटा भोजन हिजो हामीलाई थाहा थिएन नि त। हिजो हामीलाई शरीरको खाना मात्रै चाहिन्छ भन्ने थाहा थियो, तर आत्माको पनि भोजन हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन, थाहा थियो? त्यसकारण खाना खाए पनि मन चिन्ता भइराख्ने, डर लागिराख्ने, अशान्ति भइराख्ने, के नपुगेको जस्तो भइराख्ने, थाके जस्तो, गले जस्तो, त्यस्तो मन हुन्थ्यो। तर आज जब परमेश्वरको वचन खाएका छौँ, आज हामी दरिलो, सबै कुरामा दरिलो भएका छौँ, हामी शक्तिशाली भएका छौँ। त्यही भएर परमेश्वरले के भन्नुभयो त उहाँलाई? बलियो र खुब साहसी बन, बलियो बन, परमेश्वरको वचन खा, बलियो बन, साहसी बन। किनभने हामी बलियो भए पनि बल्ल अरूलाई डोराउन सक्छ, होइन? त येशूलाई पनि त अरूलाई डोराउन थियो नि त। त येशूले नखाइकन अरूलाई डोराउन सक्छ? तपाईँ हामीलाई कसैले, हाम्रो आमा बाउले जा जङ्गलमा गएर एक डोको घाँस लिएर आइज भन्यो भने पहिला खाजा खान दिनुहुन्छ, हो कि होइन? खाजा खा, यो खाजा खा अनि जा भन्नुहुन्छ। अनि बल्ल त्यो खाजा खाएपछि घाँस काट्न सक्छौँ, बोकेर आउन सक्छौँ। त्यही भएर आफ्नो बाबुआमाले हामीलाई के दिन्छ त? पहिला खाजा खान दिनुहुन्छ। त्यसरी नै आज परमेश्वर पिताले हामीलाई वचन खा, दरिलो भई, साहसिलो भई, अनि मैले अराएको कामहरू तैँले गर्दै जा भन्नुभएको छ। आज हेर्नु त हामी कति साहसिलो भएका छौँ, कति दरिलो भएका छौँ। हिजोको दिनमा म जस्तो नपढेको, अनपढ, अस्तित्व मेटिएको, समाजबाट पनि तुच्छ गनिएको, बाबुआमाले पनि माइतमा नआइदिए हुन्थ्यो, होइन? आफ्नो दाजुभाइले पनि हाम्रो घरमा नटेक्दिए हुन्थ्यो भनेर एकदम तुच्छ जीवन थियो। आज त्यो तुच्छ जीवनबाट पनि आज परमेश्वर पिताले उच्च बनाउनु भएको छ। मेरो आफ्नो आफन्तले मलाई उच्च बनाएको होइन, मलाई मेरो आफ्नो आफन्त बाबुआमा, मेरा छिमेकीले मलाई उच्च बनाउनु भएको होइन, मेरो पिता परमेश्वरले उच्च बनाउनु भएको, यो ठाउँमा राख्नु भएको। त्यही भएर म सबैभन्दा पहिला म मेरो पितालाई नै सम्मान गर्न चाहन्छु। श्रीमान भनेको पनि संसारको हुनुहुन्छ, आमा बाउ भनेको पनि संसारकै हुनुहुन्छ, होइन? श्रीमानमा पनि एकदम बल हुनेजेल, पाखुरा हुनेजेल, गालामा रगत हुनेजेल हो, श्रीमती पनि त्यस्तै हो। तर परमेश्वर भनेको सधैँ हामी रित्ते पनि सिद्धे पनि हाम्रो साथमा हुनुहुन्छ। हामी हिँड्नै नसक्ने अवस्थामा पनि, हाम्रो वृद्ध अवस्थामा पनि, कपाल फुलेको अवस्थामा पनि मैले तँलाई डोराउने छु भन्नुभएको छ। हाम्रो कपाल फुलेर बुढो होला, तर परमेश्वरको नजरमा हामी के हो त? बच्चा हो, बच्चा। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको। तब परमेश्वरले तब भन्नुभयो, तब भन्नुभएको छ, बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैले तिनीहरूलाई अगुवाई गर्नेछस् रे। के अगुवाई गर्नेछस्? पहिला त मोसाले अगुवाई गरेको थियो नि त, होइन? मिश्रबाट ल्याउँदाखेरि कसले अगुवाई गर्दै ल्याएको थियो त? मोसाले। त पछि मोसा मरेपछि येशूलाई भन्नुभयो, खा, वचन खा, साहसिलो भई, दरिलो भई, मैले दिन्छु भनेको ठाउँमा यिनीहरूलाई लैजा। जस्तो यो वचन खाएपछि के गर्नु पर्यो त भन्नु त? परमेश्वरले हामीलाई के दिन्छु भन्नुभएको छ? उन्नति दिन्छु, आशिष दिन्छु, खुसी दिन्छु, नडरा, निराश नभई भन्नुभएको छ कि भएको छैन? भन्नुभएको छ कि भएको छैन? यो वचन पाएर पनि हामी डराइराख्ने त, हामी निराश हुने किन? डर हामीलाई परमेश्वरले डरमा बनाउनु भएको होइन। परमेश्वरले हामीलाई केमा बनाउनु भयो? शक्ति र सामर्थ्यमा बनाउनु भएको छ। त्यही भएर डरमा नपर्नु। मैले तँलाई अन्धकारको राज्यबाट ज्योतिमा ल्याएको छु, दासत्वबाट मैले तँलाई पुत्रको अधिकार दिएको छु। परमेश्वरले भन्नुभएको छ। जस्तो दासी भनेको काम गर्नेहरू मात्रै मालिक ज्यू ज्यू भन्छ, तर हामी त के हो त? पुत्र हो। हामी त पिता मलाई यो चाहियो भनेर अधिकारको साथ माग्छौँ, तब पिताले पनि हामीलाई दिनुहुन्छ। त्यही भएर त्यो अधिकार पाएका छौ भन्नुभएको छ। यदि तिमीले अब्बा पिता भन्छौ भने त्यो अधिकार पनि तिमीलाई मैले दिएको छु, तिमीले मसँग माग भन्नुभएको छ। माग्नुहोस्, चाहिएछ भनेर माग्ने भनेर फेरि त्यो बोतलका कुराहरू, धुवाँ उडाउने कुराहरू माग भनेको होइन नि फेरि, बुझ्नुभयो? के माग्ने? पवित्र आत्माको ज्ञान, बुद्धि, विवेक, शक्ति माग्नु पहिला त, बुझ्नुभयो? पहिला त बुद्धि, परमेश्वरको ती स्वर्गका ज्ञानहरू, बुद्धिहरू जति माग्छौँ नि, तब त्यो बुद्धिद्वारा अरू कुरा त त्यसै आइहाल्छ हामीसँग। त्यही भएर हामीले माग्दाखेरि मान्छेले तिमीहरूले माग्न त माग्छौ तर बेठिकसँग माग्छौ पनि भन्नुभएको छ नि परमेश्वरले। बेठिकसँग माग्छौ, आफ्ना शरीरका अभिलाषाको लागि माग्छौ, तर मागौँ न, परमेश्वरलाई मागेको कुराहरू परमेश्वरको सन्तानको लागि पनि होस्, मलाई दिएको कुरा परमेश्वरको सन्तानलाई पनि होस्। अहिले जुन वचन मलाई दिनुभएको छ नि, आज यो तपाईँ हामीलाई पनि भएको छ, होइन? तपाईँ हामीलाई पनि भएको छ, मलाई मात्रै राख्नलाई दिनुभएको होइन यो। तब गराउने तैँले तिनीहरूलाई अगुवाई गर्नेछस् र बलियो र अति साहसी हो। मेरा दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। होइन, मोसाले जे जे भन्यो त्यही त्यही कुरा मान भनेको यो वचनमा जे आएको छ नि त्यसलाई आज्ञा पालन गर। अगुवाको मुखबाट निस्केको वचनलाई के गर त तिमीले पालना गर, त्यही अनुसारको जीवन जिय भन्नुभएको छ। यहाँ पनि मोसा कसलाई, येशूलाई के भन्नुभयो? बलियो र अति साहसी हो र मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। मोसाले तँलाई जे जे भनेको छ, जे जे अराएको छ, सबै कुरालाई तैँले पालना गरेर हिँड। के त? उसको अगुवा थियो, उसको पिताजी थियो येशूको त्यतिखेर मोसा चाहिँ। त्यही भएर सबै कुरा आज्ञा गर, तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर, त्यसबाट दाहिने र देब्रेतिर नफर्किनु। परमेश्वरले दाहिने र देब्रे नफर्किनु। जुन दिन परमेश्वरको हात हाम्रो शिरमाथि पऱ्यो नि, त्यो दिनबाट हामी साहसी हुन पर्यो, एकदमै परमेश्वरमा अगाडि बढ्न पर्यो। तब कोही कोहीजना हामी के गर्छौँ, दायाँ पनि लाग्छौँ, कहिले बायाँ पनि लाग्छौँ, कहिले कहाँ गएर हुन्छ। परमेश्वरले दिएको कुराहरू पाएर पनि अझै पनि के खोज्न हिँडेको कुनै, कोही पोको बोकेर हिँड्छन्, अझै पनि कोही दुईवटा काँटी लिएर हिँड्छन्। के खोजेको म त बुझ्दै बुझ्दैन, म नि बुझ्दैन, अचम्मै लाग्छ के के खोज्न हिँडेको हुन्छन्। अझै पनि बर्थडे सर्डे भयो भने त्यही टुप्पामा गएर त्यसलाई नै हाल्न पर्ने, फेरि त्यही देखाइदिन पर्ने रे। पाएर त्यो उद्धार नपाएर मरेको शरीर, लत्रेको शरीर, गलेको शरीर एक लोटा पानी मात्रै सारेर खान सक्ने हुन पाए नि कस्तो हुन्थ्यो भनेको अवस्थामा परमेश्वर पिताले एक लोटा पानी त के एक गाग्रो पानी बोक्ने बनाइसक्नुभयो। अझै पनि के खोजेको हो थाहा छैन, अझै पनि के खोजेको हो थाहा छैन, अझै पनि कहाँ कति त्यो मन आत्तिएर कहाँ हिँडेको थाहा छैन। सबै कुरा दिन्छु मलाई पछ्याउ भन्नुभएको छ त। हिजो त्यहीँबाट आएको हो, फेरि हिजो त्यहीँबाट आएको हो, हिजो मरेको शरीर बोकेर आएको, हिँड्न नसक्ने शरीर लत्रेर आएको, तर आज परमेश्वर पिताले भलाचङ्ग बनाउनु भएको छ। अझै पनि के पुग्दैन, के पुग्दैन। छली, मनुष्य जाति छली भन्नुहुन्छ नि परमेश्वरले। छेपारोले चाहिँ गाह्रो साह्रो पर्दाखेरि मात्रै छेपारोले रङ फेर्छ अरे, तर मान्छेले त सेकेन्ड सेकेन्डमा रङ फेर्छ भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। फेरि किन भन्नुभयो थाहा छ? परमेश्वरले नै मनुष्य जातिलाई बनाउनु भएको हो नि त। त्यसकारण परमेश्वरलाई सबै कुरा थाहा छ। म अचम्मै लाग्छु, म आफैले टाउको ठोक्छु के नपुगेको होला, सबै कुरा त दिनुभएको छ होइन, सबै कुरा दिनुभएको छ के परमेश्वर पिताले। सबैभन्दा त यो जीवन नै उपहार दिनुभएको छ। यो मरेर गलेको शरीर नै यस्तै उपहार दिनुभएको छ परमेश्वर पिताले। कसैले एउटा घडी दियो भने वा मलाई फल्नाले घडी दियो धन्यवाद तिमीलाई भन्छ। घडी दिने भन्दा घडी लाउने हात दिनेलाई धन्यवाद दिनु न पहिला। घडी लाउने हात कसले बनायो? कसैले जुत्ता दियो भने वा कति राम्रो जुत्ता दिएको भनेर त्यो जुत्ता दिने मान्छेको पछि लाएर त्यसलाई गुणगान गाएको गाई गर्छौँ। जुत्ता दिने भन्दा पहिला खुट्टा दिनेलाई मान्नुहोस् न, खुट्टा कसले दिनुभयो? खुट्टा परमेश्वरले दिनुभएर पो त्यो जुत्ता लाउन पायो हजुर। ईश्वरले हात दिनुभएर पो घडी लाउन पाउनुभयो। आज यो शरीर मलाई कसैले साडी दिएला, साडी दिने मान्छेको गुणगान गरेर पछि पछि लाएर हिँड्ने होइन। त्यो साडी लाउनलाई पहिला शरीर कसले दिनुभयो त? परमेश्वरले दिनुभयो।
त्यो लाएर हिँड्ने निरोगी शरीर कसले दिनुभयो? परमेश्वरले दिनुभयो। पहिला त जसले जे दिए पनि पहिला परमेश्वरलाई धन्यवाद दिनु। तपाईँको हातमा कुनै कुरा पर्नभन्दा पहिला परमेश्वरलाई धन्यवाद गर्नुहोस्। तपाईँलाई कसैले मिठो खाना दिनुभयो भने घाँटी निरोगी घाँटी थियो, स्वस्थ शरीर थियो र मिठो खाना पनि तपाईँले मिठो गरेर खान पाउनुभयो। तपाईँ ओछ्यानमा भएको भए कसैले मिठो खाना ल्याउँदा पनि घुटुक्क थुक निलेर बस्ने अवस्था आउँथ्यो नि, होइन? त्यसकारण सबैभन्दा त पहिला परमेश्वर पिताले निरोगी शरीर दिनुभएको छ, यसमा परमेश्वर पितालाई धन्यवाद दिनु। यो नै हो सबैभन्दा ठुलो उपहार हाम्रो। त्योभन्दा ठुलो उपहार के चाहियो र? परमेश्वरले भन्नुहुन्छ तेरो शत्रुलाई मैले खोजे पनि नभेटाउने गरेर हटाउने छु भन्नुभएको छ। हाम्रो शत्रु को हो त? मनुष्य हो। हाम्रो शत्रु हाम्रो छिमेकी हो, हाम्रो दाजु भाउजूहरू हो, हाम्रो आमा बाउ, कान्छा बाउ, जेठा बाउहरू हो शत्रु होइन। हाम्रो शत्रु रोग हो, हामीलाई सताउने रोग। रोग लागेपछि कसैको पनि केही लाग्दैन। आज त्यो रोगलाई कसैले पनि फाल्न सकेको थिएन आफ्नो आफन्तले, तर एकमात्र परमेश्वर पिताले हटाइदिनु भयो त्यो जीवनबाट। जीवनबाट त्यसलाई कहिले पनि हेर्न नपर्ने थियो र हिजोको दिनमा म यस्तो पनि थिएँ र, हिजोको दिनमा म लत्रेको थिएँ र, अब हिजोको दिनमा मेरो यो खुट्टा चलेको थिएन र भन्ने परमेश्वरले आज बनाउनु भएको छ। हो कि होइन भन्नु त? हो कि होइन? होइन होला भन्ने बनाउनु भएको छ परमेश्वर पिताले। आज त्यो शत्रुलाई फेरि पनि हेर्न खोज्छु भने पनि आज नभेट्ने गरेर आज हटाउनु भएको छ। कि यो होइन परमेश्वरले दिनुभएको उपहार? यो होइन कि एकैचोटि माथि आकाशबाट यत्रो मिठो पैसा खस्यो भने मात्रै परमेश्वर भन्ने हो र? मिठो निन्द्रा दिनुभएको छ, धन्यवाद दिनुहोस् परमेश्वरलाई। आज मान्छेले करोडौँको बिस्तारामा सुतेर एकदमै सिप्रिन ट्याब्लेट खाएर निन्द्रा खोज्न परेको छ, तर परमेश्वर आज हाम्रो निन्द्रा बनिदिनु भएको छ। हेर्नु त कति मिठो निन्द्रा लागेको छ आज हामीलाई। हामीलाई बोरामा सुते पनि निन्द्रा लाग्छ, हामीलाई ठुलो बिस्तारा चाहिँदैन अहिले। ला चाहिन्छ? चाहिन्छ? चाहिँदैन। आज हामीलाई बिस्तारामा त के भुइँमा सुते पनि निन्द्रा लाउने कसले बनाउनु भएको छ त? परमेश्वर पिताले बनाउनु भएको छ। त यसमा पनि परमात्मा हजुरलाई धन्यवाद गर्छु। तर त्यसमाथि तैँले तब भन्नुभएको छ र त्यसबाट दाहिने र देब्रेतिर नलाग्नु, नफर्कनु, तब जहाँ गए पनि सफलता पाउनेछस्। जब त मलाई चिनेर दाहिने र देब्रे गरेनस् भने, मेरो मार्गमा मात्रै हिँडिस् भने त सफलता हुनेछस्, तैँले सफल पाउनेछस् भनेर भन्नुभएको छ। हो, कहिले कहिले हामी परमेश्वरले दिएको कुरा पनि नजानेर नबुझेर दायाँ बायाँ गर्दा हामीले पाएको कुरा पनि गुमेको पनि छ अनि ढिलो भएको पनि छ। कतिजनाले ईश्वरलाई चिनेर लत्ताको कारणले पनि कतिजनालाई ढिलो भएको छ। पहिला त तपाईँ परमेश्वरमा इमान्दारी हुनु न त। संसारको कुरा किन्नको लागि पैसा चाहिन्छ, परमेश्वरको कुरा स्वर्गका किन्नको लागि विश्वास चाहिन्छ। विश्वास गर्नुहोस् परमेश्वरलाई, विश्वास दिनुहोस् परमेश्वर पितालाई। पहिला दाहिने र देब्रे लाएर हुँदैन। अब त ईश्वरलाई त यता हो कि उता होइन, यता र उता होइन, यता खोज्ने हो, मनभित्र आत्माभित्र खोज्ने हो, आफ्नो आत्मामा हुने ईश्वरलाई पुकार्ने हो। जब तपाईँ खुसी हुनुहुन्छ तब हाम्रो पिता पनि खुसी हुनुहुन्छ, हाम्रो पिता पनि रमाहट गर्नुहुन्छ। तब उहाँले के भन्नुभयो त? तँलाई आज्ञा गर्ने अनुसार सबै व्यवस्था पालन गरेर त्यसबाट दाहिने र देब्रेतिर नफर्काउनु र त जहाँ गए पनि सफलता पाउने। जहाँ जानुस्, देश जानुस्, विदेश जानुस्, गाउँ जानुस्, सहर जानुस्, जहाँ गए पनि तपाईँलाई परमेश्वरले के दिनुहुन्छ त? आशिष दिनुहुन्छ। दायाँ बायाँ लाउनु भएन भने है फेरि दायाँ बायाँ भनेको बुझिसक्नुभयो होला नि। यता पिता पिता भन्ने, उता कता छ सीता भनेर लाग्ने होइन। यता ईश्वर ईश्वर भन्ने, यता कता किशोर छ भनेर लाग्ने होइन। दायाँ बायाँ भनेको त्यो हो। मुखले त पिता पिता, यता कता सीता, मुखले त ईश्वर ईश्वर, यता कता किशोर होइन है। दायाँ बायाँ भनेको त्यस्तो दायाँ बायाँ हो। परमेश्वर एकमात्र हुनुहुन्छ भनेर परमेश्वरको मात्रै आराधना गर्नु। परमेश्वरले भन्नुभएको छ यदि तैँले असल जीवन देख्न चाहन्छस् भने तैँले तेरो मुखबाट कुवाक्यलाई टाढा राख। हामीले यो मुखलाई पनि लगाम लगाउनुपर्छ। हामीले आफ्नो बोलीहरूलाई पनि के जीवन र मृत्यु केमा छ रे? मुखमा छ भन्नुभएको छ नि। त्यही भएर जीवन र मृत्युको फल खाने छ त्यसले। तब उहाँले भन्नुभएको छ त जहाँ गए पनि सफलता पाउनेछस् र व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। यो परमेश्वरको वचन तेरो ओठबाट कहिले पनि नहटोस्। दायाँ बायाँ आज हेर्नु त, अब यहाँ कतिजना दायाँ बायाँ गरेर स्वार्थी भएर विदेश जाने भिसा मात्र लागोस् भनेर नआउनुहोस् क्या। पिता देश विदेश गए पनि हेसुले जस्तै गरेर अरू दलदलमा परेकोलाई मैले पनि आजबाट डोराउने छु भन्ने त्यो प्रतिज्ञा गर्नुहोस्। देश विदेशमा गए पनि तपाईँकै काम गर्नेछु, देश विदेशमा पुगे पनि त्यो ठाउँमा पनि दलदलमा परेकोहरूलाई मैले उद्धार गर्नेछु भनेर त्यो मन गरेर जानुहोस्। अब त विदेश जान पाएँ बल्ल के के फर्केर आउँथे र यस्तो झ्याउ लाग्दो किन पो पछ्याउँथे र। यदि त्यो मन आउँछ भने पाएको आशिष खोसिन्छ। जागा रहौ, सचेत रहौ, तिमीलाई कहाँ भेट्टाउ र खाइहालौ झैँ गरेर दियाबलसले गर्जिने सिंह जस्तै गरेर गर्जेर हिँडेको छ भनेको मतलब कहाँ गलत गर्छौ, कहाँ तुच्छ बोली बोल्छौ, कतिखेर तिमी कमजोर हुन्छौ, कतिखेर तिमीले भएन भन्छौ, कतिखेर मेरो काम बनेन भन्छौ, त्यतिखेर शैतानले त्यतिखेर च्याप्पै समाउँछ। ए भएन, मैले यही बोली बोलोस् भन्ने चाहेको थिएँ, त्यसले पनि त्यही भन्छ। तब उहाँले भन्नुभएको छ, तर व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् भने यो वचन, परमेश्वरको वचन कहिले पनि हाम्रो ओठबाट नहटोस्। परमेश्वरको वचन बोलिराख, अन्य भाषा गरिराख, प्रार्थना गरिराख, परमेश्वरको एक एक वचनलाई आफ्नो हृदयको पाटीमा के गरिराख त, लेखेर राख भन्नुभएको छ। लेखेर राख हृदयको पाटीमा। जब समस्या आउँछ त्यो पाटी हेरिहाल्नुहोस्, खोलिहाल्नुहोस्। तपाईँलाई ढिलो हुन्छ, यो पत्र यो आवश्यक छैन, यहाँको निकालेर यहाँ राख्ने हो। जसरी फिल्म हेर्न गयो भने फिल्मको कुरा सबै हेरेर आउँछ र घरमा आएर केटा मान्छे छ भने त्यस्तै डाकु जस्तै बन्न खोज्छ नि, तर हो त्यो यही वचन लिएर यहाँ राखेर वचन अनुसारको जीवन जियो भन्नुभएको परमेश्वरले। त्यसमाथि तैँले दिनरात ध्यान गर्नु रे। के माथि ध्यान गर्नु? वचनमाथि ध्यान गर्नु। कसको राम्रो छ त्यो कुरामा ध्यान गर्नु होइन। कसले राम्रो खायो, कसले राम्रो लायो, कसले के भन्यो त्यो कुरामा ध्यान होइन, मेरो वचनमा ध्यान गर्नु भन्नुभएको छ परमेश्वरले। जब तैँले त्यसरी ध्यान गर्छस् नि, तब तँलाई के गर्नेछु मैले? आशिष दिनेछु भन्नुभएको छ, उन्नति दिनेछु, तँलाई मैले प्रगति गर्नेछु भन्नुभएको छ। तब भन्छ ध्यान गर्नु र त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु। परमेश्वरको वचनलाई चाहिँ होसियारी साथ पालना गर्नु, मजाक नसम्झिनु, परमेश्वरको वचनलाई ठट्टा नसम्झिनु। कतिजनाले परमेश्वरको वचनलाई के गर्छ, सुन्छ सुन्छ मजाक गरिदिन्छ। यो गर्न हुन्न भने त्यही गरिदिन्छ, यो बोल्न हुन्न भने त्यही बोलिदिन्छ, अनि भन्छ कि मलाई त हुँदै भएन, मलाई त हुँदै भएन। परमेश्वरमा नहुने भनेको त कुरै छैन। परमेश्वरमा त हुन्छ, त परमेश्वरमै हुन्छ, सबै कुरा हुन्छ, सबै कुरा सम्भव छ। विश्वास गर्नुहोस्, आफ्नो विश्वासको जगलाई गहिरो बनाउनुहोस्, विश्वासमा ढकमक नगर्नुहोस् कहिले पनि। तब भन्नु गर्नेछस् र पालना गर तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् रे। बल्ल परमेश्वरको वचन अनुसारले हिँड्छस्, वचनलाई पालना गर्छस् भने जुनै पनि कुरामा तैँले बल्ल उन्नति पाउनेछस्। मेरो त उन्नति भएन, अरू त कति बढेर गइसक्यो, मेरो त हुँदै भएन हामी भन्छौँ नि त। किन? हामीले पहिला आफूलाई निहालेर हेरौँ त, आफूलाई आफूलाई जाँचेर हेरौँ त, कहाँनिर कमजोरी रहेछौँ हामी, कुन कुराले गर्दाखेरि हाम्रो उन्नति घटेको रहेछ विचार गरौँ। आफैले आफैलाई जाँचेर हेर पनि परमेश्वरले भन्नुभएको छ, प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ। तब यी सबै मेरा वचनहरूलाई तैँले पालना गरिस् भने तेरो उन्नति हुनेछ। कतिको देख्दिनँ कि म उन्नति भएको। परमेश्वरले त तिमी खोलाको किनारमा रोपेको बिरुवा हौ, तिमी फल फलाउने छौ भन्नुभएको छ नि त हामीलाई। अनि किन फल फल्दैन र? किन फल फलेन? किनकि उसले आफ्नो बारीमा पानी लगाएकै छैन, वचनले भेट छुन दिएकै छैन, वचन उसको हृदयभित्रसम्म पुग्न दिएकै छैन, अनि कहाँबाट फल लाग्छ त? त गर्नेछस् र सफलता पाउनेछस्, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमै हुनुहुन्छ अरे। नडरा, कुनै कुरामा पनि नडरा, कुनै कुरामा पनि त चिन्तित नभई, त कुनै कुरामा पनि हताश नखा, निराश नभई। तपाईँहरू सन्चै हुनुहुन्छ, केही भएर डक्टर कहाँ जानुहुन्छ, डक्टरको मुखबाट केही बोलेपछि तपाईँहरूलाई निराश हुन्छ। त्यतिखेर परमेश्वरको वचन सम्झिनु। परमेश्वरले के भन्नुभयो? निराश नभई, बलियो भई, त्यो मन कमजोर मन नगर, त बलियो भई, त उत्साहित भई, किनकि तेरो उपचार गर्नेवाला स्वर्गको डाक्टर पिता परमेश्वर तसँगै हुनुहुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ। हामीलाई बनाउनु हुने परमेश्वर, आमाको गर्भमा रचना गर्नुहुने। भजन सङ्ग्रह 139:13 लेखिएको छ। पिताले भन्नुभएको छ, तेरो आमाको गर्भभित्र न तँलाई मैले रचना गरेको हो, तेरो हड्डी र नसालाई मैले बनाएको हो, मैले तेरो एउटा पनि हड्डी भाँचिन दिने छैन। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमात्माको वचन आज मेरो मुख भएर परमेश्वरै पिता यति नै बोल्न चाहनुभयो, त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर।
समाजको भनिदिनुहोस्। नमस्कार।